सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि। हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ किशोर थापा। उहाँ पूर्व प्रशासक हुनुहुन्छ, अर्थात् सचिव, पूर्व सचिव। 5 वर्षभन्दा बढी सचिवको जिम्मेवारी सम्हाल्नु भएको उहाँको अनुभव छ। यतिखेर प्राध्यापन पनि गर्नुहुन्छ उहाँ। वास्तुकला तथा सहरी पूर्वाधार यो विषयमा प्राध्यापनरत हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयमा। शिक्षाले उहाँ हो त इन्जिनियर, त एउटा सुपठित व्यक्ति, विश्व सन्दर्भ बुझ्ने त्यो लाकत राख्नुहुन्छ। विकसित नेपालको घटनाक्रमलाई कसरी हेर्नु भएको होला, सत्य संवाद मार्फत विविध विषय जिज्ञासा राख्ने मेरो प्रयत्न रहनेछ। सर नमस्कार।
नमस्कार।
कहाँबाट प्रारम्भ गर्न चाहे भने नि मैले सर्वप्रथम तपाईँलाई स्वागत छ। म पहिलोपटक तपाईँसँग संवाद गर्दैछु। जुन तपाईँको विषय छ नि, वास्तुकला तथा सहरी पूर्वाधार, अब यो हाम्रो देश देशमध्ये पनि खास गरी काठमाडौँ उपत्यका कलैकला मठ मन्दिरहरू यसको एकदम समुन्नत हामी धनी छौँ भनेर भन्छौँ। पछिल्लो समयमा फेरि हामीले पूर्वाधारमा धेरै ठुलो लगानी गरेको चर्चा हुने गर्छ नि, यो गऱ्यौँ त्यो गऱ्यौँ त्यो गऱ्यौँ। तपाईँको नजरमा नि हाम्रा यी पूर्वजहरूले जो कलाहरू जो हामीलाई छोडेर गए त्यसको संरक्षणको सवालमा र पछिल्लो समयमा निर्माण भएका पूर्वाधारहरू तत्कालीन र दीर्घकालीन त्यो प्रभाव पार्ने, नेपाली जनलाई सकारात्मक वा नकारात्मक प्रभाव पार्ने त्यो कस्तो देखिन्छ?
अब सबभन्दा पहिले त अब यो वास्तुकलाकै कुरा गरौँ न। अब यो वास्तुकला भनेको विशेष गरिकन यो घर बनाउने कला अथवा भवन निर्माण गर्ने कला हो यो है। जस्तो सङ्गीतकारले सङ्गीत रचना गर्छ, वास्तुकारले चाहिँ भवनहरूको रचना गर्छ। र हाम्रा पूर्वजहरू हजारौँ वर्ष पहिले
भवन भन्नासाथ मठ मन्दिर पनि त्यसभित्रै पर्यो, किनभने त्यो
पर्छ। अब भवनमा अब मान्छे बस्ने घर पनि हुन्छ, कार्यालय पनि हुन्छ, होटल पनि होला, अस्पताल होला, मठ मन्दिर पनि होला, सबै खालका भवनहरू त्यसमा पर्छन्। त्यस कारण यो वास्तुकला भने त्यो मठ मन्दिर मात्रै हो भनेर बुझ्नु हुँदैन। समग्रमा मान्छेले प्रयोग गर्ने हरेक प्रकारका भवनहरू वास्तुकला अन्तर्गत आउँछन् त्यो। र यो वास्तुकला पनि के हुन्छ भन्दाखेरि जसरी हाम्रो चाहिँ जुन हाम्रो लुगा फाटो, जुन जसरी हामी लुगा लगाउँछौँ, कपडा र लगाउँछौँ, जुन यसको एउटा डिजाइन हुन्छ, त्यस्तै भवनको वास्तुकलाको पनि आफ्नो डिजाइनहरू हुन्छ र समय र यो कालखण्ड अनुसार यो पनि परिवर्तन हुँदै जान्छ। आजभन्दा 1000 वर्ष पहिले जो भवनहरू मठ मन्दिरहरू बने जुन वास्तुकलामा आधारित थिए, अब आज बनाउने हामीले भवनहरू त्यसमा नहुन सक्छ है। केही कुराहरू हामीले त्यसबाट कति असान्दर्भिक, अव्यवहारिक, असाध्य महँगो पनि पर्छ।
मतलब असान्दर्भिक हुन थाल्छ,
त्यसले गर्दाखेरि हामी जस्तो त्यसकारण अब अहिले यो वास्तुकलामा पनि जुन नयाँ परिवर्तनहरू, नयाँ प्रविधिहरू जुन आउँछन्, त्यो प्रविधिलाई आत्मसात गर्दै अब भवनका अहिलेका डिजाइनहरू हेर्नुहुन्छ भने अनौठा अनौठा आकारका, अनौठा अनौठा रङका भवनहरू हामी देख्छौँ, विदेशतिर हामी देख्छौँ। यो भवन हो कि यो के कुनै एउटा मूर्तिकला हो कि के हो भन्ने पत्ता लगाउन गाह्रो छ। त्यस कारण यो भवनहरूको यो वास्तुकला पनि हामी एउटा चाहिँ के भने औद्योगिक क्रान्तिभन्दा पहिलेको एउटा मध्ययुगीन एउटा वास्तुकला थियो भने औद्योगिक क्रान्तिपछिको अहिलेको जुन विश्वव्यापीकरण भयो त्यसपछिको जुन वास्तुकला, आधुनिक वास्तुकला बेग्लै खालको छ। अहिले त हामी उत्तर आधुनिक वास्तुकलाको चरणमा भएको हुनाले अब अहिले नयाँ बनेका भवनहरूको चाहिँ त्यो रूप रङ नै एकदमै जसरी हाम्रा लुगा फाटो, हाम्रा कपडाहरू अनौठा अनौठा छन् नि अहिले, हामीले हाम्रो नयाँ पुस्ताले लगाउने कपडा अनौठा अनौठा छन्, हाम्रा घरहरू पनि भवनहरू पनि अनौठा किसिमको देखिन्छ। त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने यो समयको अन्तरालमा यो वास्तुकलामा पनि क्रमशः विकास हुँदै, परिमार्जन हुँदै, परिवर्तन हुँदै यो निरन्तर चाहिँ यो परिवर्तनशील विषय पनि हो। त्यस कारण स्वाभाविक हो, यो स्वाभाविक हो।
मतलब यो स्वाभाविक हो। यो यसले त्यो परम्परा भन्छ नि, आफ्नो पहिचान भन्छ, आफ्नोपन भन्छ, त्यसलाई सिद्ध्याएको त होइन, अर्थात् होइन।
होइन होइन, त्यसलाई कसरी बुझ्नु पर्यो, त्यो परिष्कृत भयो।
मतलब परिष्कृत भयो समाज।
अब समाज जसरी बदलिँदै गयो, समाजमा आधुनिकीकरण हुँदै गयो, समाजको विकास हुँदै गयो, प्रविधिमा नयाँ नयाँ प्रविधि आउँदै गरे, त्यो आधारमा चाहिँ अब यो वास्तुकला पनि परिवर्तन हुन्छ। जस्तो उदाहरणको लागि भन्नुहोस् न, अब आजभन्दा 1000 वर्ष पहिले हामीले चाहिँ जुन ढोकाहरू बनाउँ, झ्याल ढोका बनाउँ, त्यसमा जो ताल्चा प्रयोग हुन्थ्यो, अब अहिलेको ताल्चा भनेको यसो टच मात्रै गर्ने हुन्छ, त्यहाँ कुनै किसिमको झुन्डिएको ताल्चा हुँदैन, यसो छुने मात्रै हुन्छ। झ्याल ढोकाहरू पर्दाहरू रिमोट कन्ट्रोलले मोबाइलले चाहिँ अहिलेको खुल्छन् होइन। मूल ढोका नै तपाईँले गाडीबाटै ढोका खोल्न सक्नुहुन्छ, बत्तीहरू आफै बल्छन्। यो अहिलेको चाहिँ नयाँ प्रविधिले ल्याएको चाहिँ यो
यो नयाँ प्रविधिसँगै कतै मनुष्य जो जाति छ यो कैद त भएन, किनभने परनिर्भर त भएन, किनभने टेक्निकल्ली त्यो प्रविधिले कथम काम गरेन भने उसले केही गर्न सक्दैन।
हो।
त्यो परम्परागत जुन छ त्यो त आफ्नो बुतामा हुन्थ्यो, आफ्नो नियन्त्रणमा हुन्थ्यो, त्यो एउटा परनिर्भर त भएको अवस्था होइन।
यो होइन। प्रविधिलाई कसरी बुझ्यो भने प्रविधिले चाहिँ हाम्रो मान्छेको हरेक काम कारबारलाई सहज बनाउने हो, यसलाई सजिलो बनाउने।
सजिलो।
प्रविधिको हामी दास हुने होइन, प्रविधिलाई हामीले दास बनाउने हो र हामीले प्रयोग आफ्नो प्रयोजनको लागि, आफ्नो सुख सुविधाको लागि हामीले त्यसलाई प्रयोग मात्रै गर्ने हो। त्यस कारण कुन समाजमा कुन प्रविधि उपयुक्त हुन्छ यो समाज र देशअनुसार फरक फरक पनि हुन्छ होइन। असाध्यै शिक्षित, असाध्यै उनीहरू चाहिँ दक्ष चाहिँ समाजमा एक किसिमको प्रविधिले काम गर्ला। हाम्रो जस्तो चाहिँ अलिकति अर्धदक्ष समाजमा, अलिकति भनौँ न औद्योगिकरण अलिक कम भएको समाजमा हामीले चाहिँ अब त्यो प्रविधि पनि त्यही अनुसारको प्रविधि हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो प्रविधिको जुन स्तर पनि देशकाल परिस्थिति अनुसार फरक फरक हुन्छ।
सरलाई म अलिकति विगतसँग जोडेँ। मानदेवकालीन मन्दिरहरू पनि छन्, पशुपतिनाथको पनि अति प्राचीन भनेर भनिन्छ। अब 55 झ्याली दरबारहरू पनि छन् र कैयौँ पृथ्वीनारायण शाहले निर्माण गरेका ती नौतले कैयौँ त्यस्ता दरबारहरूको पनि जो देखिन्छ नि, त्यो कैयौँ भूकम्पहरूमा पनि नोक्सान हुन नसकेका, 90 सालको भूकम्प वा 72 सालको भूकम्पमा पनि त्यो तोडमोड नभएको त्यस्ता खालका त्यो अति प्राचीन ती भवनहरू छन्। पछिल्लो पुस्ताको जो इन्जिनियर छ, जसले डिजाइन गर्छ वा नयाँ शिल्पीहरू छन्, त्यो काहीँ न काहीँ त्यो विगत र अहिलेसँग तुलना गर्दा नि त्यस बेलाको त्यो आकर्षण, त्यस बेलाको शिक्षा र पछिल्लो समयमा यत्रो सुपठित इन्जिनियरहरूले निर्माण गरेका भवनबीच तुलना गर्दा उस बेलासम्म तुलना गर्दा उस बेलाको उत्कृष्ट भन्छ। यो के चिज हो, के कारणले हामी यो कलामा त्यति पारङ्गत हुन सक्यौँ, कुन ज्ञान थियो हामी कहाँ र पछिल्लो समयमा अन्तर्राष्ट्रिय जगतसँग तुलना गर्दा जस्तै मान्नुहोस् न, भवनहरू हाम्रो होइन, भवन छ तर त्यहाँ त्यो भित्रको त्यसको शिल्पको रूपमा कुन ढङ्गले प्रयोग गरिएको छ भने खासै त्यति राम्रो देखिँदैन। त्यसै गरी कैयौँ सडकहरू, पुलहरू भए, कैयौँ हेर्दाखेरि के बनाएको होला इन्जिनियर, कसरी पास गर्यो होला, बेढङ्गको वाहियात त्यो देखिन्छ नि। त्यो हामी आफै पनि गाडी सेल्फ ड्राइभ गर्ने मानिसले त्यो एकदम बडा अप्ठ्यारो ढङ्गका सडकहरू छन्। त्यो यो कहाँ के कसरी हेर्नुहुन्छ तपाईँहरू जस्तो मानिस चाहिँ?
त्यो बेलामा जुन त्यो बेलाको शासन व्यवस्था थियो, राज्य व्यवस्था थियो, जुन समाज थियो, त्यहाँ के थियो भन्दाखेरि त्यो चाहिँ त्यो बेलाको जो शासकहरूले उनीहरूले आफ्नो चाहिँ एउटा प्रतिष्ठाको लागि, आफ्नो चाहिँ एउटा भनौँ न कुनै कुरा प्रदर्शन गर्नको लागि, आफ्नो चाहिँ शान शौकत मान देखाउनको लागि पनि यो वास्तुकलालाई प्रयोग गर्थे। कसले ठुलो भवन बनाउने, कसले अग्लो भवन बनाउने, कसले कति कलात्मक बनाउने भन्ने किसिमको प्रतिस्पर्धा शासकहरूमा हुन्थ्यो है। वास्तवमा त्यो शासकहरूको इच्छा अनुसार धेरै ती भवनहरू बने। अब अहिले शासकको इच्छा भन्दा नि आम जनताको सुविधाको लागि भवनहरू बनाइन्छ अहिले है, फरक त्यहाँनिर छ। अर्को कुरा चाहिँ यो वास्तुकलामा त्यो बेलामा हामीले हेऱ्यौँ भने चाहिँ त्यो कलालाई, आर्टलाई चाहिँ बढी महत्त्व दिन्थ्यो। वास्तुकला अथवा अङ्ग्रेजीमा आर्किटेक्चर भन्छौँ, त्यसका चाहिँ जम्मा तीनवटा त्यसका चाहिँ आयामहरू हुन्छन्। त्यसमध्ये एउटा आयाम चाहिँ यो कला हो, आर्ट हो। अर्को आयाम त्यसको चाहिँ स्ट्रक्चर, संरचना हो, सुरक्षित हुनु पर्यो, बलियो हुनु पर्यो। तेस्रो चाहिँ त्यसपछि गएर चाहिँ त्यहाँ चाहिँ त्यसको चाहिँ जुन जुन उपयोग हो त्यो उपयोग हुनु पर्यो। त्यस कारण अहिले चाहिँ उपयोग र त्यो स्ट्रक्चरलाई बढी महत्त्व दिएको छ र त्यसको जुन आर्थिक पक्षलाई महत्त्व दिएको छ। कलात्मक पक्ष चाहिँ अलिक ओझेलमा परेको हुनाले जुन यहाँले भन्नुभयो जस्तै अहिले बनेका संरचनाहरूमा त्यो कलाको पक्ष चाहिँ ज्यादै कमजोर भएको चाहिँ हो।
अब यसमा अतिरिक्त प्रश्न, विगतमा जो हामी गौरव गर्छौँ अर्थात् नेपालमा यस्तो कलाहरूको प्रयोग भएको छ, हाम्रा पूर्वजहरू कति ज्ञानी रहेछन्, कुन ढङ्गले मेहनत गर्दा रहेछन् भन्ने त्यो मार्केटिङ गरिन्छ। त पछिल्लो जो पुस्ता छ, त पछिल्लो पुस्ताको के मार्केटिङ गर्न हामी सक्छौँ नेपालको सन्दर्भ? नेपालको
जस्तो वास्तुकलाकै कुरा गर्दा, अहिलेको आधुनिक वास्तुकलाकै कुरा गर्दाखेरि हाम्रो नेपालमा जति पनि आकर्षक र एकदम राम्रा राम्रा चाहिँ होटेलहरू, रिसोर्टहरू बनेका छन्, जुन चाहिँ छ होइन, आफ्नोपन छ त्यहाँ, आफ्नोपन धेरै कुरा आफ्नोपन छ।
त्यो हाम्रो आफ्नोपन छ कि पेस्ट छ, कपी पेस्ट छ
हाम्रो यहाँको भूगोलसँग, यहाँको चाहिँ अब प्रकृतिसँग जुन मेल खाने खालको त्यो किसिमको वास्तुकला अहिले कतिपय, अब म त यो वास्तुकलाकै विद्यार्थी भएकोले अन्तर्राष्ट्रिय वास्तुकला प्रतिस्पर्धामा हाम्रा यहाँका चाहिँ होटेल रिसोर्टहरूले पुरस्कार पनि पाएका छन्। त्यस कारण हामीले गर्न नसके, हामीले कुन क्षेत्रमा उन्नति गर्ने भन्ने, अब हामी चाहिँ अब अमेरिका जापान जस्तो चाहिँ एकदम चाहिँ सयतले घर बनाउने उसमा त छैनौँ, तर हामी चाहिँ आफ्नै परिवेशमा प्रकृति मैत्री, मान्छेलाई अलिकति बस्न रमाइलो हुने होइन, बसौँ बसौँ लाग्ने खालका चाहिँ हाम्रा चाहिँ होटेलहरू, रिसोर्टहरू, हाम्रा चाहिँ विभिन्न किसिमका चाहिँ आश्रमहरू, आजकल विभिन्न किसिमका यो आश्रमहरू पनि योग गर्ने, अरू किसिमका चाहिँ स्वास्थ्य लाभ गर्ने आश्रमहरू हेर्नुहुन्छ भने हाम्रो त वर्ल्ड क्लासकै छ नि, अहिले पनि छ। त्यो हामीले अलिक कति ठाउँमा हामी नदेखायो होला, नपुग्यो होला, अथवा मार्केटिङ गर्न सकेन होला।
या मार्केटिङ भन्न सकेन?
तर म त यो भने वास्तुकलाको विद्यार्थी अन्तर्राष्ट्रिय उसमा क्षेत्रमा पनि अनेक प्रतिस्पर्धाहरूमा म कहिले म चाहिँ एउटा जुरीको रूपमा भाग लिन्छु, कहिले म चाहिँ पार्टिसिपेन्टको रूपमा लिन्छु। त्यहाँ नेपाली वास्तुकलाको पनि कुरा हुन्छ, अहिलेको आधुनिक वास्तुकला। पर पुरानो हाम्रो परम्परागत वास्तुकलाको आफ्नो ठाउँमा छँदैछ र अहिले चाहिँ नयाँ वास्तुकलामा पनि कतिपय सेक्टरमा हामी चाहिँ अहिले अझ पनि अगाडि नै छौँ, गर्व गर्न लायक भन्छ।
अन्तर्राष्ट्रिय जगतमा जुन चर्चा छ, जुन गौरव गरिन्छ, जुन खालको संसारमै प्रचार छ नि, जस्तै पशुपतिनाथ, स्वयम्भू, गौतम बुद्धको जन्मस्थल लुम्बिनी, त्यसै गरी कैयौँ यस्ता स्थलहरू, मानिलिनुहोस् तपाईँ उत्तरको एकदम छिमेकी देश हिमाल पारीको देशमा चाहिँ मुस्ताङ, होइन, यी जो ठाउँहरूमा जुन प्रयोग भएको छ त्यो कला हेर्दा अब जनकपुरलाई फेरि अलग ढङ्गले हेर्न सकिन्छ होइन।
अलग हो।
त्यसको हामीले संरक्षण उस अवस्थाकैमा राखेका छौँ कि अथवा कुन यो कस्तो देखिन्छ त्यस बेलाको प्रयोग र अहिलेको के सन्दर्भसँग जोडेर हेर्दा मार्केटिङ पुरानोको हुन्छ, मतलब मानिस त्यही पुरानै देख्न चाहन्छ, तर पछिल्लो समयमा फेरि त्यसलाई चाहिँ विस्थापित गरेर अझ आधुनिक गर्ने हो भने फेरि त्यसको आफ्नोपन रहँदैन। यसलाई चाहिँ कसरी हेर्ने?
त्यसलाई कसरी लिनुपर्छ भने यो जुन हाम्रा पुर्खाहरूले जुन छोडेर गएको यो नासो भनौँ न, यो हाम्रो जुन किसिमका चाहिँ अमूल्य सम्पदाहरू, यसलाई हामी सम्पदा मान्नु पर्यो। त्यो सम्पदालाई हामीले चाहिँ जगेर्ना गर्नु पर्यो, संरक्षण गर्नु पर्यो। किन भन्दाखेरि एकातिर त्यो सम्पदा देखाएर हामीले पर्यटकलाई आकर्षण गर्नु पर्यो, आन्तरिक र बाह्य पर्यटकलाई, त्यसबाट हामीले चाहिँ विदेशी मुद्रा आर्जन गर्नु पर्यो, यहाँ रोजगारी बढाउनु पर्यो। अर्को कुरा चाहिँ हाम्रो अहिलेको पुस्ताले पुर्खाको त्यो नासो अर्को पुस्तालाई हस्तान्तरण गर्नु पर्यो, आफ्नो चाहिँ सही सलामत हालत हस्तान्तरण गर्नु पर्यो।
हस्तान्तरण जस्ताको तस्तै,
खालि त्यो संरचना मात्रै होइन जीवरामजी, त्यो जुन प्रविधि, त्यो जुन हाम्रो चाहिँ दक्षता, त्यो सिप पनि छ, त्यो सिप पनि हस्तान्तरण गर्नु पर्यो। त्यसकारण कुनै संरचना भूकम्पले ढलायो भनेर चाहिँ चिन्ता गर्नु पर्दैन, किनभने यदि हामीसँग अहिलेको चाहिँ पुस्तामा त्यो सिप र जाँगर भयो भने त्योभन्दा अझ बलियो चाहिँ हामी त्यस्तै त्यो राम्रो बनाउन सक्छौँ। त्यो सिप मरेर गयो भने चाहिँ त्यहाँनिर समस्या हुन्छ। त्यस कारण एउटा खुसीको कुरा म के सुनाउँछु भन्दाखेरि 72 सालको भूकम्प पछिको पुनर्निर्माणको क्रममा हाम्रा धेरै सम्पदाहरू 750 भन्दा बढी सम्पदाहरूको जुन पुनर्निर्माण भयो, त्यो पुनर्निर्माणको क्रममा चाहिँ हाम्रो त्यो जुन परम्परागत जुन प्रविधि, हाम्रो चाहिँ दक्षता, सिपको पनि एउटा चाहिँ उजागर हुँदै त्यसको पनि विकास भएर आएपछि अहिले चाहिँ भनौँ न हालसालै अहिले चाहिँ काठमाडौँ महानगरले ठाउँ ठाउँ फल्साहरू बनाएको छ नि, त्यो फल्साहरूमा गएर हेर्नुहुन्छ भने अहिलेका हामीभन्दा छोरा छोरीको पुस्ताका चाहिँ हाम्रा सिकर्मी, हाम्रा चाहिँ मिस्त्रीहरूले बनाइरहेका जुन भवनहरू, ती फल्साहरूको जुन भवन संरचना देख्नुहुन्छ कति राम्रो छ त्यो, होइन?
त्यो पुरानो सम्झना याद
त्यो भनेपछि त्यो सिप र दक्षता त मरेको रहेनछ नि त, होइन? त्यस कारण भोलि न्यातोपोल मन्दिरमा के क्षति हो भने पनि अहिले भक्तपुरका हाम्रा कालीगढले त्यस्तै गरेर बनाउन सक्छन्। त्यो चाहिँ त्यसमा चाहिँ हामी एकदमै गर्व गर्नुपर्छ। र अहिले संसारका विभिन्न ठाउँमा कहिलेकाहीँ जुन विभिन्न किसिमका प्रदर्शनीहरू हुन्छ, एक्सपोहरू हुन्छन्, नेपाली मण्डपहरू यहाँबाट चाहिँ बनाउन जान्छन् त्यहाँ, एकदमै त्यसको हाई हाई हुन्छ। त्यस कारण अब एउटा हाम्रो मौलिक पहिचान चाहिँ हाम्रो त्यो वास्तुकला हो। तर हामीले के भने सँगसँगै अब अहिलेको आधुनिक जुन जमानाको जुन हाम्रो आवश्यकता छ प्रविधिप्रतिको हाम्रो चाहिँ एउटा आकर्षण छ र हाम्रो चाहिँ अहिलेको जुन आधुनिक जीवनशैली सुहाउँदो पनि त हामीले भवनहरू बनाउनु पऱ्यो नि।
त अब तपाईँसँग म यतैतर्फ डोरिएँ है त। जस्तो हाम्रो आवश्यकता, आधुनिकता, यो यावत कुरा गर्दा हामी हाम्रो आवश्यकता पुरा गर्न सक्ने अवस्थामा छौँ छैनौँ भने के कारण छैनौँ, को जिम्मेवार छ? यत्रो परिवर्तन भएको छ, 10-15 10-15 वर्षमा पटक पटक परिवर्तन भएको छ। तपाईँ मैले नै पञ्चायत बेहोर्यौँ देख्यौँ, बहुदलीय व्यवस्था देख्यौँ बेहोर्यौँ। अब अहिले पनि बहुदलीय व्यवस्था नै हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ, यो बेहोर्यौँ देख्यौँ। 18 वर्षदेखि यो त भोगिराखिएको छ। त यो जुन हाम्रो आवश्यकता पुरा गर्ने कुरा हुन्छ नि, किनभने मनुष्य चलायमान पनि छ र उसको आवश्यकताहरू समय सापेक्ष परिवर्तित हुँदै जान्छ, यहाँले नै भन्नु। त्यो सवालमा विदेश जानेको लर्को छ, 2600 प्लस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिन्छ, भारतमा जानेको हिसाब किताब छैन। अब यी भिजिट भिसादेखि यो तस्करीका अनेकौँ विषय जोडिएकै छ। महिनामा 1 खर्ब 25 अर्ब प्लस रेमिटेन्स यो देशमा भित्रिएको छ। कुनै एक महिना त 1 खर्ब 55 अर्ब प्लस पनि आयो भनेर डेटा मैले हेरेको थिएँ। त यो आवश्यकताको सवालसँग जोडिँदा त यहाँको त आवश्यकता पुरा गरेका छैन। शिल्प छ तपाईँले भन्नुभयो, एक हिसाबले त्यो सानो हिस्सालाई रोजगारी प्रदान गरेको होला। त ठुलो सङ्ख्यामा यो समस्याग्रस्त अवस्थामा छ। यो के हो यो समस्या चाहिँ?
यसको चाहिँ मूल कारण चाहिँ के हो भने, म हुन त अर्थशास्त्रको विद्यार्थी होइन, तर सामान्य रूपमा जुन अर्थशास्त्र बुझ्छु, जुन हाम्रो चाहिँ कृषि पेसा हो नि, हाम्रो देशको अर्थतन्त्रको मूल आधार जो कृषि हो, त्यो कृषिबाट चाहिँ हाम्रो ठुलो जनसङ्ख्या चाहिँ विस्थापित हुँदैछ कि
कृषि प्रधान देश भनिन्थ्यो पनि पहिले,
हो, त्यहाँबाट विस्थापित हुँदैछ। किन कृषिले धेरै लाखौँ लाखले जुन रोजगारी दिएको थियो युवाहरूलाई अथवा प्रौढहरूलाई, इभन अब वृद्धहरूलाई पनि जुन रोजगारी दिएको थियो, त्योबाट कृषिबाट मान्छेहरू विमुख हुन थाले होइन। हाम्रा चाहिँ जुन उत्पादनशील हाम्रा चाहिँ जति पनि कृषि भूमिहरू चाहिँ अहिले बन्जर बन्दै गए र अब त्यो जनसङ्ख्या जो कृषिबाट जुन विस्थापित हो, खेतीपाती विस्थापित हो, त्यो
कृषि योग्य भूमिहरू बाँझो हुन थाले।
बाँझो हुन थाल्यो अहिले होइन।
त्यो के कसको कमजोरी थियो?
त्यो कमजोरी के हो भने अब त्यो एकातिर यो सहरीकरणको प्रभाव, सहरले चाहिँ जुन किसिमको मान्छेको आकर्षण गर्न थाल्यो।
सहरले किन आकर्षण गर्यो?
सहरले किन आकर्षण गर्यो भने शिक्षा, स्वास्थ्य, केही न सामान्य रोजगारी भने त्यसले गर्दाखेरि अलि जीवनस्तर अलि सहज
आवश्यकताले गर्दा। उसको आवश्यकता पुरा भएन गाउँ। यो पुरा गर्ने अभिभावकीय भूमिका कसले निर्वाह गर्ने?
यो
मतलब मानिसको जो आवश्यकता छ पुरा नभएपछि ऊ त चलायमान छ नि।
गर्छ,
ऊ पहाडका मानिस तराईमा झर्छन्, तराईका मानिस सहर आउँछन्, अनि सहरका मानिस विदेशिन्छन्।
आउँछ, सहरबाट विदेश जान्छन्।
यो कसको जिम्मेवार, कसको कारण यो त्रुटि?
यो होइन, यो यसको कारण भन्ने कुरा आएन कि यो समयले ल्याएको चाहिँ एउटा लहर हो यो, म त्यसो भन्छु। अहिले जुन किसिमको विश्वव्यापीकरण भयो, एउटा नेपाली संसारको जुनसुकै मुलुकमा पनि पुग्न सक्ने क्षमता राख्ने हो नि त। पहिले हाम्रै केटाकेटी बेलामा हामी विदेशमा हामी चाहिँ सरकारले चाहिँ छात्रवृत्ति नदिए भए हामी पढ्न जानै सक्दैन, म इन्जिनियर आर्किटेक्ट हुनै सक्दैन थिएँ, मैले छात्रवृत्ति पाएर पो यो हुन पाएँ त।
कल्पना गर
तर अहिलेको पुस्तालाई त्यो छैन नि त। अहिलेको पुस्ता त संसारको जुनसुकै मुलुकमा पनि ऊ जान सक्छ, पढ्न सक्छ, काम गर्न सक्छ। त्यसकारण एउटा हामीले यसमा चाहिँ सकारात्मक पक्ष के पनि हेर्नुपर्छ भन्दाखेरि कमसेकम हाम्रो नेपाल राज्यले, नेपाल समाजले यस्तो एउटा चाहिँ हाम्रो युवा पुस्ता चाहिँ जन्मायो, जुन पुस्ता संसारको जुनसुकै देशमा गएर पनि काम गर्न सक्ने भयो नि त यो, होइन।
बिक्न सक्ने भयो,
अब हामीले त्यो पुस्तालाई त्यहाँ उसले सिकेको ज्ञान, सिप, दक्षता त्यो अब आफ्नै देशमा चाहिँ फर्काएर ल्याउने कसरी भन्नेतिर सोच्नु पऱ्यो कि अब। त्यस कारण विदेश गयो भनेर हामीले रोइलो गर्न पर्दैन, होइन होइन होइन।
मतलब जानु मात्रै नकारात्मक भएन।
उसले चाहिँ गएर त्यहाँ काम सिक्छ। कमसेकम नेपाली यहाँ केटाकेटीहरूले यहाँ नेपालमा कामै राम्रोसँग गरे हुँदैन, बाबुआमाले यो नगर ऊ नगर तैँले काम गर्नु भनेर जसरी चाहिँ यहाँ चाहिँ एउटा पुलपुल्याएर जो राखेको हुन्छ, त्यो पुलपुल्याएका केटाकेटीहरू त्यहाँ गएर चाहिँ खाडीमा गएर त्यो चर्को घाममा जब त्यहाँ काम गर्न थाल्छ अनि बुझ्छ नि काम भने के, काम किन गर्नुपर्ने रहेछ, काम गरेपछि फाइदा के रहेछ बुझ्छन्। त्यो बुझेर आएको जब चाहिँ पुस्ता हो, मतलब यहाँ आएर चाहिँ जब यहाँ गरेपछि धेरैले गरे पनि छन्। हामी अहिले समाचारमा हेर्छौँ, कतिले कृषिमा लागेका छन्, कसैले चाहिँ पशुपालन गरेका छन्, कसैले के गरेका छन्, होटेल चलाएका छन्, पहिलेभन्दा राम्रो गरेका छ नि त। अनि नेपालमा तपाईँले होटेलहरू हेर्नुहुन्छ भने, जुन हस्पिटालिटी बिजनेस हेर्नुहुन्छ भने संसारको one of the best hospitality business नेपालमा चाहिँ छ, one of the best है। मैले त्यो अरू विभिन्न देशको चाहिँ अनुभवबाट भन्दैछु। अन्त यो कहाँबाट आयो? यो मान्छेले सिकेर आयो, बुझेर आयो, त्यहाँ पढेर आयो।
त्यस कारण त्यस्तो चिजहरू चाहिँ भएको हुनाले हामीले विदेशमा जाउन्, त्यहाँ पैसा पनि कमाउन्, ज्ञान पनि कमाउन्, दक्षता कमाउन् र पछि नेपालमा आएर कुनै न कुनै किसिमको उनीहरू चाहिँ उद्योगी बनाउन्, व्यवसायी बनाउन्, होइन, नेपाललाई उनीहरूले चाहिँ कन्ट्रिब्युट गरेर योगदान दिउन् भन्ने खोज्नुपर्छ यसरी।
त्यो वातावरणको कुरा गर्दा के छ अवस्था?
अब वातावरण चाहिँ यहाँ कस्तो छ भन्नुहोला भने नकारात्मकै छ। काम गरेर खाने मानिसलाई यहाँ सहज छैन, यहाँ दुःख छ धेरै। गफै गरेर खाने, अब राजनीति गरेर खाने, बिचौलिया भएर दलाल भएर चाहिँ दलाली गरेर खानेलाई त सहिलो छ यहाँ। तर म केही उत्पादनै गर्छु, रोजगारी सिर्जना गर्छु, सरकारलाई कर तिर्छु, म केही न केही अर्थतन्त्रलाई चाहिँ म योगदान गर्छु भनेर कोही गर्छ नि, उसले चाहिँ यति हैरानी यहाँ भोग्नुपर्छ कि त्यो कुरा गरेर साध्य छैन। त्यस कारणले अब यो चाहिँ अहिले देशको मूल समस्या चाहिँ यो देख्छु म। अब यसमा हामीले कसरी सुधार गर्ने भन्ने छैन।
मतलब लगानी मैत्री वातावरण छैन
स्वदेशी लगानीकर्तालाई नै हैरानी छ। म त अहिले विभिन्न निजी क्षेत्रका धेरै साथीहरूसँग अन्तर्क्रिया गर्छु, कहिलेकाहीँ काम पनि सँगै गर्छु र उनीहरूले चाहिँ कुराहरू सुनाउँछन् र मलाई लाग्छ कि ओहो यो त धेरै गाह्रो रहेछ। अहिले मेरो आफ्नै छोरा पनि अहिले चाहिँ 10-12 वर्ष विदेशमा बसेर पढेर नेपाल आएको छ, यहाँ के गर्छ भनेर, र उसले के गर्न खोज्दैछ, उसले चाहिँ हरेकमा ठक्कर खाइरहेछ। र मैले भनेको चाहिँ ठक्कर खान्छौ तिमीले, आत्तिनु पर्दैन, नेपाल यस्तै हो, तर अब सिक्दै जाने, बुझ्दै जाने, गर्दै जाने भनेर उसलाई म मोटिभेट गर्छु, त्यो अरूलाई नै गर्छु। त्यस कारण यो ठक्कर चाहिँ चाहिनेभन्दा बढी खाने अवस्था जुन छ नेपालमा काम गर्ने मान्छेले, त्यहाँनिर हामीले चाहिँ धेरै सुधार गर्नुपर्ने देखिन्छ।
मूलत। त्यो त्यसो हुनुको पछाडि नै, त्यो वातावरण नहुनुको पछाडि त्यो के नेतृत्व, राजनीतिक नेतृत्व समस्या हो कि यो हामी कहाँ ऐन कानुन संविधान त्यस्तो हो कि वा हाम्रो एज अ होल प्रशासनिक संयन्त्र नै त्यो बाधक पक्ष हो या समाजको चरित्र नै हाम्रो त्यस्तो छ,
म सुरुवात चाहिँ यो समाजको चरित्रबाट गर्छु है। यद्यपि म समाजशास्त्रको विद्यार्थी होइन, जुन सामान्य जुन मैले आफ्नो भोगाइबाट अलिकति सामान्य अध्ययनबाट बुझेको छु, हाम्रो समाजमा चाहिँ उद्यमशीलता चाहिँ हाम्रो समाजले राम्रोसँग बुझेकै छैन, चरित्र विकास भएकै छैन।
त्यो चरित्र नै विकास गरे
जागिर खाने, बहाल खाने, भाडा खाने, ब्याज खाने, होइन, कुनै लगानी गर्ने, प्रतिफल लिने, रोजगारी सिर्जना गर्ने, सरकारलाई राजस्व बुझाउने भन्ने जो संस्कृति नै हाम्रो समाजले बुझेको छैन। अब हामी चाहिँ त्यस्तो किसिमको रोजगारी सिर्जना गर्ने, होइन, तपाईँको सरकारलाई राजस्व बुझाउने, कोही उत्पादन गर्ने मान्छेलाई यहाँ चाहिँ जुन एउटा चाहिँ शोषक, सामन्ती भन्ने एउटा चाहिँ पदावली हामी चाहिँ भिडाइदिन्छौँ, त्यो विशेषण भिडाइदिन्छौँ, होइन। कसैलाई हामी माफिया भनिदिन्छौँ, कसैलाई नाफाखोर भनिदिन्छौँ। अब निजी क्षेत्रमा लगानीकर्ताले नाफा बिना त लगानी गर्दै गर्दै नाफा त लिनै पर्यो, त्यो उसको धर्मै त्यो नाफा लिने पेसा हो भने त्यसलाई नाफाखोर भनेर हैरान त गर्नु भएन। कर्मचारीले नाफा लिन थाल्यो भने त्यसलाई नाफाखोर भनौँ, तर व्यापारीले नाफा लिनु त उसको धर्मै हो नि, त्यो चरित्रै हो नि। त्यस कारणले यस्तो किसिमको भएर अनिखेरि यहाँ के छ भन्नुहोला भनेदेखि लगानीकर्तालाई त्यो सुरुका दिनदेखि नै उसलाई चाहिँ जुन हैरानी जुन उसले गर्छ भनौँ न सरकारी कार्यालयमा, त्यसपछि गएर चाहिँ कुनै फिल्डमा गएर गर्दाखेरि त्यहाँ कुनै एउटा चाहिँ उसले आफ्नो चाहिँ फिल्डमा गएर कुनै जग्गा लियो, त्यसपछि केही काम गर्नु लाने बित्तिकै त्यहाँका मान्छेले कसरी हेर्छन् भनेदेखि अब यसले चाहिँ हाम्रो ठाउँको विकास गरिदिने भयो, हामीले रोजगारी पाउने भयौँ, केही न केही यहाँ बिजुली आउने भयो, घर घरमा बिजुली बल्ने, पानी खुसी हुने होइन कि अब यो हामीलाई लुट्न आयो। सोचाइ नै त्यस्तो नकारात्मक भएर अनि त्यहाँबाट त्यो जो नकारात्मक सोचाइबाट अनि किसिमका बाधा व्यवधान अनि किसिमका चाहिँ त्यहाँ शर्तहरू राखेर चाहिँ त्यो लगानीकर्तालाई हैरानी गर्ने जुन चरित्र जुन हाम्रो समाजको छ, यो देशको लागि सबैभन्दा ठुलो बाधक, पहिलो बाधक चाहिँ त्यो छ। अब दोस्रो कुरा के छ भन्दाखेरि जुन राजनीतिक दलहरू छन् तिनका कार्यकर्ता छन्, ल समाजले बुझेन, मान्छेले अज्ञानी भए, अशिक्षित भए, बुझेनन्, मूर्ख भए, तर त्यो नेतृत्वले त बुझाइदिनु पर्यो नि उसलाई, होइन है त्यो यो जो लगानीकर्ता हो तिम्रो चाहिँ भाग्य बदल्न आएको हो, यो तिम्रो छोराछोरीको भविष्य बदल्न आएको, यो सरकारलाई राजस्व तिर्न आएको भनेर उसले बुझाइदिनु पर्नेमा उसले बुझाउँदैन। उसले अझ के गर्छ, उसले त्यहाँ अझ आगोमा घिउ थपिदिन्छ उसले
के लाभको, राजनीतिक लाभका लागि
लाभको लागि, अथवा उसलाई त्यहाँ कुनै किसिमको नेतागिरी गर्नु छ अथवा केही गर्नु छ अथवा त्यो ऊबाट चाहिँ के अरे असुल्नु छ त्यहाँ, होइन, त्यस्तो हैरानी त्यस्तो किसिमको चाहिँ छ।
उहीबाट लिनु।
र अनि त्यसपछि गएर अब हाम्रा चाहिँ जति पनि यो जुन सरकारी संयन्त्रहरू छन्, विशेष गरी प्रशासन भनौँ, प्रशासनले जब त्यो लगानीकर्तालाई जुन किसिमको हैरानी हरेकतिरबाट हुन्छ, त्यो हैरानी गर्ने वर्ग, त्यो समूह गुटलाई चाहिँ तह लाउनु पर्ने हो भने देशको कानुन त छ नि, देशको कानुन लगानी नगर्नु त भनेको छैन।
उद्योग धन्दा खोल्नु नै भनेको छ, व्यवसाय गर्नु नै भनेको छ भने त्यो व्यवसायीलाई चाहिँ प्रोटेक्सन गरिदिने जुन राज्य हो उसले गरिदिनु पर्ने, त्यो राज्य पनि त्यहाँ उदासीन भएको चाहिँ हुन्छ। ऊ चाहिँ त्यहाँ वार्ता गरेर बस्छ, त्यहाँ छलफल गरेर बस्छ, जबकि त्यो बाधा गर्ने तत्त्वलाई त कानुन बमोजिम कारवाही गर्नु पऱ्यो नि, होइन? त्यो हुँदैन। जहिले पनि के भन्दाखेरि त्यो चाहिँ लगानीकर्तालाई हैरान गर्ने पक्षकोमा नै त्यो राज्य पनि, राज्यका संयन्त्र पनि मिसिएका देखिन्छ कि। अनि यहाँनिर बडा चाहिँ पीडादायक चाहिँ कुरा चाहिँ यो छ।
त समाज त्यस्तो छ, राजनीतिक मानिस त्यस्तो छ र प्रशासन त्यो छ।
हो हो
त अब सवाल के रह्यो भने जो जन छ अर्थात् मानिस छन्, जनता छन्, मैले साउथ एसियाकै सन्दर्भ यहाँलाई जोडेँ, दक्षिण, किन हामीले प्रतिस्पर्धा गर्ने दक्षिण एसियाकै त हो। दक्षिण एसियाका हर कोही नागरिक, नेपाली चाहे सरकारी कर्मचारी भन्नुहोस् वा निजी क्षेत्रमा काम गर्ने, उनीहरूको तुलनामा जो रोजगारीमा छ उनीहरूको स्यालेरी उच्च छ, उनीहरूको पर क्यापिटा इन्कम हाम्रोभन्दा धेरै छ, तर प्रतिशतको हिसाबले जो राजस्व बुझाउँछ नेपाली सबैभन्दा बढी बुझाउँदो रहेछ। मैले त्यो डेटाको आधारमा तपाईँलाई भनेँ। त्यो नेपालीको आय आर्जन पनि कम छ, राजस्व बढी बुझाउँछ। त राजस्व त्यो खर्च केमा हुन्छ भने जस्तै हाम्रो उठ्छ त्यत्रो कर लगाएको छ तैपनि 10 खर्ब मुस्किलले प्रति वर्ष राजस्व उठ्छ, तर साधारण खर्च 14 खर्ब लगभग साधारण खर्च छ। अहिले 27 खर्बमा देश आन्तरिक र बाह्य गरेर ऋणमा पुगेको छ। विकासका लागि छुट्याइएको बजेट एकदम न्यून हुन्छ, त्यो पनि 40% पनि खर्च हुँदैन। अब भयो के त? तपाईँ एउटा इन्जिनियर भएको, पूर्व सचिव पनि भएको नाताले सुपठित व्यक्ति, त अब यहाँ को दोषी रह्यो? जनता पैसा दिन्छ, सबभन्दा बढी कर दिएको छ। नेताजी सबैभन्दा सुविधामा हिँडेको देखिन्छ। नेताजीहरू हर कोही लावा लस्कर एकदम भगी पछि सुरक्षाकर्मी दुनियाँ फुर्ती फार्ती गरेर हिँड्छ। प्रशासनिक कर्मचारी त्यही ढङ्गले हिँड्छ, अर्थात् किनभने उसको त पेन्सन आउँछ, उसको भोलिको भविष्य सुन्दर छ, अनि अरू दायाँमा ह्याङ्की प्याङ्कीका आय आर्जन पनि ऊ म्यानेज गर्छ। त पिपुल राजस्व पनि बढी बुझाउँछ, किनभने थोरै हुन्छ नि त, कर्मचारी कति छन् अथवा सरकारी जब गर्ने कति छन्, तर आम मानिसले पैसा बुझाइरहेछ। त यो के भयो? यो कस्तो खालको सिस्टम, कहाँनिर समस्या बताउनुहोस् त।
हो यो हो, तपाईँले ठिक भन्नुभयो। वास्तवमा करको चाहिँ प्रणाली हेऱ्यो भने चाहिँ दक्षिण एसियामै सबैभन्दा बढी कर तिर्नेमै हामी पर्छौँ, नेपाली पर्छौँ।
नेपाली सबभन्दा आम्दानी पनि कम छ, सबभन्दा कम छ हाम्रो
जब आम्दानी सबभन्दा कम छ, सबभन्दा कम आम्दानी हुने जनताले सबभन्दा बढी कर तिर्छौँ। त्यो कर केमा जान्छ त भन्दा यो राज्य व्यवस्था चलाउनुको लागि, राजनीतिक दलहरू चलाउनुको लागि, नेताहरू तिनका कार्यकर्ताको पालन पोषणको लागि नै बढी खर्च हुन्छ।
परिचालन।
र हाम्रो जुन निर्वाचन प्रणाली छ यति खर्चिलो छ, अब कुरा गरेर साध्य छैन, होइन? त्यत्रो चाहिँ हरेक चाहिँ राजनीतिमा चुनाव लड्ने मान्छेहरूलाई यो खर्च जुटाउन महा मुस्किल छ। त्यस कारणले अब संसारकै सबैभन्दा महँगो राजनीतिक व्यवस्था हामीलाई मन परेको छ, होइन? हामी त्यस्तो किसिमको रहर गर्छौँ, तर त्यो राजनीतिक व्यवस्थालाई धान्न सक्ने हाम्रो अर्थतन्त्र महामहँगो।
यो महँगो हो, किन महँगो भन्नुभयो?
किन महँगो भने जुन किसिमको यो अहिलेको चाहिँ यो बहुदलीय जो प्रजातन्त्र अथवा वेस्टमिनिस्टर मोडेल भन्छौँ, कहाँबाट आयो त? यो बेलायतबाट आयो। बेलायतको हो त कुनै बेला संसारलाई चाहिँ रुल गरेको, संसारको सबैभन्दा धनी र शक्तिशाली राष्ट्रले अवलम्बन गरेको राजनीतिक प्रणाली। संसारको एउटा गरिब राष्ट्रले हामी चाहिँ त्यसको रहर गरेर हामी चलाइरहेका छौँ।
कपी पेस्ट हो यो।
अलमोस्ट कपी पेस्ट छ यो, होइन?
त यसको अर्थ के असान्दर्भिक छ?
एकदम असान्दर्भिक छ। म त यो अहिले जुन किसिमको राजनीतिक व्यवस्था छ, यो राजनीतिक व्यवस्थाले यो नेपाली जनता र नेपाल राष्ट्रको हित र कल्याण कहिले गर्न सक्दैन, यो कुरा बुझेर
यो व्यवस्था काम लाग्दैन? तपाईँले पनि प्रयास त गर्नुभयो आफ्टर रिटायरमेन्ट, मतलब एउटा कुनै राजनीतिक माध्यमबाट ठुलो परिवर्तन ल्याउन सकिन्छ कि भनेर। तर पिपुल फेरि महत्त्वपूर्ण हुन्छ नि। पिपुल शोषित छ, दुखी छ, तर भोट त्यसैमा गौरव गर्छ नि त। नतिजाले त त्यो देखाउँछ।
हो त यस्तो छ नि त।
जस्तो तपाईँले प्रयास गर्नु, तपाईँ असफल हुनुभयो त के भयो, के अर्थ लाग्यो?
त्यो के भयो भन्दाखेरि वास्तवमा अहिले जुन यो राजनीतिक प्रणाली छ नि, यो राजनीतिक प्रणालीमा जुन किसिमका विकृति र विसङ्गतिहरू जसरी चाहिँ झाँगिएर गएका छन् नि, अब त्यो विकृति र विसङ्गतिलाई नै अब जनताले चाहिँ त्यसलाई चाहिँ संस्कृतिको रूपमा मानेको छ, संस्कारको रूपमा माने, राजनीति यस्तै हो भन्ने बुझेका छन्, होइन?
यो यति महँगो छ, म चाहिँ यसरी चाहिँ शोषित भएको छु यो होइन, मलाई चाहिँ यो राज्य व्यवस्थाले यसरी चाहिँ लुटेको छ भन्ने कुरा त उसले बुझेको छैन होइन। एउटा सानो चाहिँ कुनै एउटा नेतालाई भेटेर एउटा चाहिँ जागिर छोराछोरीलाई जागिर मिलाएको छ, कुनै सरकारी कार्यालयमा यसो सोर्स लगाएर एउटा काम गराएको छ, त्यसैमा ऊ दङ्ग छ होइन। योभन्दा अझ बढी उच्च स्तरको जीवनस्तर मैले जीवनयापन गर्न सक्थेँ, मेरा छोराछोरीलाई अझ राम्रोसँग चाहिँ पढाउन सक्थेँ, स्वास्थ्य उपचार गर्न सक्थेँ, सारा भन्ने कुरा त उसले बुझेकै छैन नि।
त यसको अर्थ मान्छे बुझ्दैनन् नेपाली, बुद्धु छन् यसको अर्थ।
बुझाउन होइन होइन, त्यो म मान्ने बुद्धु होइन। उनीहरूलाई यसरी चाहिँ दिग्भ्रमित गरिएको छ।
कसले गर्छ त्यो?
अब जुन किसिमका अहिलेको राजनीतिका सञ्चालकहरू छन् नि, जसले यो शासन व्यवस्था सम्हाले होइन, 30औं वर्षदेखि यो शासन व्यवस्थामा चाहिँ हालिमुहाली गरेर बसेका छन् नि, उनीहरूले चाहिँ पटक पटक भ्रम खडा गरे, पटक पटक उनीहरूले चाहिँ हरेक चुनावमा चाहिँ जुन आश्वासनहरू बाँडेका छन्, हरेक कुराका यो नकारात्मक चाहिँ यो जुन भाष्यहरू खडा गरेका छन् र समाजले त्यो नकारात्मक भाष्यलाई नै स्वीकार गरे पत्याइसकेका छ अहिले है।
मतलब भ्रम खडा गरे।
त्यस कारण अब अर्कोले नयाँ पत्याइसकेको छ, म सत्य मानिसकेको छ हो।
ए भ्रमलाई ऊ सत्य हो भन्छ, असत्यलाई सत्य मान्छ।
र यो भ्रम सिर्जना गर्नमा दुःख साथ भन्छु तपाईँहरूको मिडिया पनि जिम्मेवार छ यहाँ।
सर, म यसैमा अतिरिक्त प्रश्न गरेँ, जो राजनीति गर्ने मानिस नेपाली समाजमा छन् प्रायः उनीहरूको पारिवारिक पृष्ठभूमि एकदम गरिबीमा बाध्य भएर बसेको मानिसहरू देखिन्छ। शिक्षाको हिसाबले पनि एकदम पछाडि परेका मानिसहरू नेपालको राजनीतिमा प्रभावशाली छन्। यो खास गरी 46को परिवर्तनपछि उनीहरूको पारिवारिक पृष्ठभूमि हेर्नुहोस्, उनीहरूको शिक्षा हेर्नुहोस्, चरित्र हेर्नुहोस्, एज अ होलमा म यो 36-37 वर्षको स्टडीको आधारमा तपाईँलाई भनिरहेको छु। त त्यो मानिस अपठित पनि छ, तर जो सिभिल सोसाइटी हुन्छ, नागरिक समाज प्रबुद्ध होइन मान्नु पर्यो कसलाई भने प्राध्यापकलाई प्रबुद्ध मान्नु पर्यो, वकिललाई मान्नु पर्यो, अथवा कानुन व्यवसायी ठगी जे गरोस् ठगै होस् तर पनि पढेलेखो त मान्नु पर्यो, शिक्षक जो स्कुलमा पढाउँछ, डाक्टर जो हर हिसाबले भगवानको अर्को रूप पनि भनिन्छ, इन्जिनियर यहाँहरू जस्तो, अब हामी जस्तै सञ्चार क्षेत्रमा काम गर्ने मानिस भन्नुहोस्, अब धेरै ठुलो फुर्ती लाउने कुरै छैन होइन, काम गरेर गुजारा गर्ने मानिस हौँ हामी पनि। त यो मानिसको ओरिएन्टेसन अनि यसले चाहिँ जो समाजलाई एउटा सत्मार्गमा डोर्याउने जुन ढङ्गले शिक्षा प्रदान गर्नु पर्थ्यो त्यो अपठित ब्याक बेन्चर भन्ने मैले भाषा प्रयोग गरेँ, त्यो राजनीतिक मानिसले कसरी तिनलाई प्रयोग गर्न सफल भयो र समाज यस्तो दुर्गतिमा गयो, अर्थात् नबुझ्ने कसरी भयो नेपाली समाज?
अब होइन, नबुझ्ने भन्दा नि गलत बुझ्ने भयो भनौँ न,
गलत बुझ्ने भने त अबुझै हो नि, सारमा त उल्टो बुझ्छ भने त त्यो पटमूर्ख हो नि, स्वाट हो नि।
गलत बुझ्ने भयो, गलत कुरा हो, गलत कुरालाई उसले सत्य रूपमा बुझ्यो होइन, हुँदै नहुने कुरालाई उसले सत्य माने, समस्या त्यहाँ भएको हो। र जुन तपाईँले जुन कुरा औँल्याउनु भयो डरलाग्दो पक्ष नै हो हाम्रो। मैले जुन राजनीतिक व्यवस्था असान्दर्भिक भनेको चाहिँ यो प्रजातन्त्रको विकल्प खोज्नुपर्छ भनेको होइन। अहिलेको चाहिँ विश्वमा यो हरेक मान्छे एउटा स्वतन्त्र नागरिक भएर बाँच्न चाहन्छ, आफ्नो स्वतन्त्र पेसा गर्न चाहन्छ, अभिव्यक्ति स्वतन्त्रता चाहन्छ, हरेक हकहरू खोज्छ नि उसले, फ्रिडम खोज्छ नि उसले।
फुल फ्लेजमा फ्रिडम जरुरी छ, स्वतन्त्रता चाहिन्छ,
त्यो फ्रिडम भन्छौँ, लिबर्टी भन्नुहोस्, आफ्नो चाहिँ वाक स्वतन्त्रता भन्नुहोस्, आफ्नो चाहिँ पेसागत स्वतन्त्रता, यी सबै कुरा उसले चाहिँ अहिलेको स्वतन्त्रता खोज्छ नि त, अझ बढी खोज्छ नि त अहिले। त्यस कारण यो जुन लोकतन्त्रको विकल्प त छैन, तर हाम्रो देशलाई, हाम्रो समाज सुहाउँदो, हाम्रो धर्म संस्कृति रीतिरिवाज सुहाउँदो लोकतन्त्र के हो त? हाम्रो समाजले पनि त लोकतन्त्रको अभ्यास त पहिलेदेखि गरेको छ नि त, होइन र? कुनै राजाले शासन गर्यो भन्दैमा त्यो लोकतन्त्र नहुने, त्यसको ठाउँमा राष्ट्रपति आयो भने लोकतन्त्र हुने कुरा त होइन नि। त्यो व्यवहार र चरित्र चाहिँ त्यो राज्यको कस्तो छ त्यसमा भर पर्ने कुरा हो। त्यस कारण यो हाम्रो जुन चरित्र र हाम्रो जुन हाम्रो इतिहास, धर्म, संस्कृति, समाजको पृष्ठभूमिको आधारमा हामीले चाहिँ नेपालकै सुहाउँदो लोकतन्त्रको, लोकतान्त्रिक व्यवस्थाको डिजाइन गर्नु, म त्यो डिजाइनर पनि भएको हुनाले डिजाइन गर्नुपर्छ भन्छ हो, कल्पना गर्नु पर्यो हो, त्यो हुनु पर्यो।
मतलब मुलुक सापेक्ष व्यवस्थाको कल्पना तपाईँको मस्तिष्कमा छ।
त्यो भयो भने यसलाई अर्ग्यानिक भन्छौँ नि हामी आजकल, अर्ग्यानिक कुरा चाहिँ यो अर्ग्यानिक पोलिटिकल सिस्टम होइन, त्यो कसरीको सम्भव छ? यो विदेशी आएर गर्ने कुरा होइन। हामीले हाम्रो चाहिँ नेपालका हाम्रा शक्तिहरू, सामाजिक शक्तिहरू, राजनीतिक शक्तिहरू सँगै एउटा टेबलमा बसेर सबै कुरा आफ्ना अनुभवहरू, ज्ञानहरू, आफ्ना चाहिँ धारणाहरू राखेर गऱ्यौँ भने त एउटा चाहिँ निस्किन्छ नि त, एउटा चित्र त बन्छ नि त्यसको। तर हामी कहिले गर्दैनौँ नि त्यो गर्ने हाम्रो चाहिँ संस्कारै छैन नि। जो सत्तामा पुग्यो उसले अर्कोलाई चाहिँ दबाइहाल्ने, सिद्धाइहाल्ने, अनि जो विपक्षमा उसले सत्तामा उनलाई खुट्टा तानिदिइहाल्ने। यो राजनीतिक व्यवस्थालाई परिमार्जन गर्ने, परिष्कृत गर्ने, समय सापेक्ष बनाउने कुरामा हामीले त्यो छलफल, त्यो डिस्कोर्सहरू त गरेकै छैनौँ।
मेरो सरलाई यसैमा अतिरिक्त नि, त त्यो राजनीतिक मानिसले, त्यो पढे लेखेको मानिसलाई जो राजनीतिमा नेतृत्व अगुवा छन् नि अहिले, त उनीहरूको पारिवारिक पृष्ठभूमि पनि त्यो खालको छैन, शिक्षा पनि त्यो उच्च कोटिको होइन, तर कसरी त्यो प्रयोग गर्छ त त्यो प्रबुद्ध नागरिक कसरी उसको अनुकूल अनुयायी या त्यो उसको पदचापको पछि पछि उसकै पदचापमा कसरी सम्भव भयो?
हो, त्यो राजनीति गर्नेहरूको खुबी हो, त्यो खुबी हो, शिक्षा चाहिँदैन, त्यो एउटा चाहिँ कला, त्यो चाहिँ एउटा कला हो, त्यो राजनीति एउटा कला पनि हो।
औपचारिक शिक्षा नभएकोले चाहिँदैन कला।
राजनीतिकर्मीको कला के हुन्छ भने उसले हरेक चाहिँ वर्ग र तबकाका मान्छेलाई आफ्नो बोलीले व्यवहारले उसलाई चाहिँ अल्मल्याउन सक्छ अथवा उसले चाहिँ त्यसबाट चाहिँ केही उसकोबाट चाहिँ फाइदाहरू लिन सक्छ।
अनि विद्वता, ज्ञान, बुद्धिजीवी, बुद्धिले जीविकोपार्जन गर्ने, पराधीनता ग्रहण गर्दैन, अहिलेको उन्नत समाज यो 21औं सदी हो भनेर भन्छ नि त। अनि त्यो के
हो, त्यो त यस्तो नि, अब बुद्धिजीवी हुनलाई कुनै पिएचडी डिग्री हुनु पर्दैन होइन। यहाँ नेपालमा त के छ भने कुनै डिग्री भयो, पिएचडी भयो, मास्टर डिग्री भयो, जे भयो भने डिग्री भयो, डाक्टर झुन्ड्याएर त्यो बुद्धि त्यस्तो होइन।
चोरीकै भए पनि
हामीले के रूपमा बुझ्यौँ भने त्यो साँच्चै त्योसँग बुद्धि हुनु पर्यो। त्यो बुद्धि भएको मान्छे छ कि छैन, त्यो प्राध्यापक त हो तर बुद्धि भएको छ कि छैन, विवेक भएको छ कि छैन, आफ्नो विवेकलाई त्यसले बन्दकी राख्छ कि राख्दैन, आफ्नो विवेकलाई राजनीतिक कुनै दलको चाहिँ उसमा चाहिँ बन्दकी राखेर अनि कुनै एउटा चाहिँ सार्वजनिक पद धारण गर्ने व्यक्ति त्यो बुद्धिमान हुन्छ र त्यो बुद्धिजीवी हुन्छ र त्यो त दास भइहाल्यो नि। अहिलेको डरलाग्दो समस्या नै के छ भन्दाखेरि सारा यो चाहिँ जुन जो नागरिक समाज भन्छौँ, जो चाहिँ बुद्धिजीवी होइन अथवा प्राध्यापकहरू, जो भनौँ न डाक्टर, इन्जिनियर, कलाकार, पत्रकारहरू, जो जसले चाहिँ जो नितान्त चाहिँ उनीहरू चाहिँ राष्ट्रको सम्पत्ति हुनुपर्ने, राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर उसले आफ्नो चाहिँ बोली र व्यवहार गर्नुपर्ने जो वर्ग हो, पार्टी पार्टीमा चाहिँ जो छिरेर त्यो चाहिँ पार्टीको चाहिँ दास भएर जो बसेको छ, यो लोकतन्त्रलाई सिद्ध्याउने नै त्यही वर्गले सिद्ध्याउँछ, यसमा कुनै शङ्कै छैन।
भनेपछि के यो जुन तन्त्र छ, यो अहिलेको तन्त्र चाहिँ के हो त? यो
यो तन्त्र चाहिँ म के देख्छु भने यो नेतातन्त्र हो, यो चाहिँ नेतातन्त्र भनौँ अथवा दलतन्त्र, यो चाहिँ लोकतन्त्र चाहिँ होइन। लोकतन्त्रमा त चाहिँ नागरिकको केन्द्रबिन्दुमा आउँछ त, सिम्पल कुरा होइन। लोकतन्त्रमा लोक भन्दा नागरिक केन्द्रबिन्दुमा हुन्छ,
लोकको हितमा हुने।
लोकको हितमा लोकै, त्यो लोकै केन्द्रबिन्दुमा हुन्छ, त्यो त्यसले नै डिसाइड गर्छ मलाई कस्तो नेता चाहियो, मलाई कस्तो व्यवस्था चाहियो, मलाई कस्तो सरकार चाहियो, त्यसले डिसाइड गर्छ। नेपालमा चाहिँ नागरिकले डिसाइड गर्न पाएको छ अरे यहाँ को प्रधानमन्त्री हुने, को राष्ट्रपति हुने, को मन्त्री हुने, कस्तो चाहिँ कुन पार्टीको सरकार उसले डिसाइड गर्न पाएको छ र पाएको छैन नि।
तथापि कैयौँ नेतृत्वपन्थीका मानिस र उनका अनुयायीहरू भन्छन् जनताले भोट हाल्छन्, आवधिक निर्वाचन हुन्छ, तिमी यही सिस्टमको माध्यमबाट 2/3 बहुमत ल्याऊ, जस्तो व्यवस्था चाहन्छौ त्यस्तै व्यवस्था तिमी ल्याउन सक्छौ। त्यसकारण यो उत्कृष्ट व्यवस्था हो, जनता जनार्दन अर्थात् सर्वे सर्वा हो, यसकारण यो लोकतन्त्र हो भन्छन्।
त्यो चाहिँ उनीहरूको व्याख्या भयो होइन, तर आम मान्छेको लागि लोकतन्त्र भएन नि त,
जनताले मलाई भोट दिन्छ त बाबा के गरौँ त, पुष्पकमल दाहालले भने हामी जस्तै बेवकुफलाई भोट दिन्छन् त म के गरौँ त, उनले भनेको।
होइन। ठिक छ। अब यो हामीले एउटा राजनीतिक एउटा सिस्टम नै कस्तो बनाएका छ भने भोट दिन्छन् सरकारमा जान्छु, तर भोट चाहिँ त्यो भोटको आशयता कहिले बुझाएको छैनौँ नि हामीले। जनताले त हामीले एउटा राम्रो पक्ष नेपालमा के छ भन्दाखेरि हरेक चुनावलाई, हरेक चाहिँ त्यो मतदान गर्ने दिनलाई चाहिँ नेपाली जनताले उत्सवको रूपमा मनाउँछ। संसारमा मैले यस्तो देखेको छैन है, उत्सवको रूपमा मनाउँछ,
धेरै ठुलो प्रतिशतमा मत जाहेर गर्छन्, 60-70% भोट हाल्छ।
गर्छन्, बडा खुसी हुन्छन्। चुनावको चाहिँ भनौँ एक महिना पहिलेदेखि चुनावको एक महिना पहिलेसम्म घर घरमा कुरा त राजनीति बाहेक केही पनि हुँदैन, कसले जित्यो, कसले हार्यो, कसले भोट बाहेक यस्तो किसिमको उत्सव पुरा चाहिँ एउटा हुन्छ नि त। त्यसरी चाहिँ जसरी चाहिँ अब चुनिन्छन् दलहरू चुनिन्छन्, भनौँ प्रतिनिधि चुनिन्छन्, त्यसपछि अनि त्यहाँबाट त्यो जनताले चाहिँ के खोजेको थियो आफ्नो मतबाट, के मत प्रकट गरे भन्ने कुरा चाहिँ राजनीतिक दलले कहिले सोध्छन् र यहाँ
अनि त्यो के मतदाताले पनि के विचार गर्छन् कि अब मैले 5 वर्ष अगाडि मैले यसरी यस्तो मान्छेलाई हालेको थिएँ, यसले मेरो जीवनमा केही गरेन अथवा मुलुकका लागि के गर्यो, त्यसको मूल्याङ्कन गर्ने सामर्थ्य नेपाली राख्छन् कि राख्दैन?
त्यो बढ्दैछ, त्यो राख्छन्, अब बिस्तारै बढ्दैछ। पहिले राख्दैन थिए, अब राख्न थाले।
राख्छन्। अब
अब चाहिँ के हुन थाल्यो भने पहिले हामीहरू चाहिँ अब कुनै जमानामा रैती थियौँ होइन, राजा अथवा महाराजका रैती थियौँ, त्यसपछि हामी अलिकति चाहिँ जनता भयौँ। अब हामी चाहिँ बिस्तारै अब नागरिक हुने प्रयासमा छौँ भइसक्यो, नागरिक हुने अब नागरिक र चाहिँ जनतामा फरक के छ भन्दाखेरि नागरिकको चाहिँ कर्तव्य र अधिकार दुइटैमा उसले चाहिँ सचेत हुन्छ।
नागरिक हुने प्रयास उन्मुख।
नागरिक चाहिँ कर्तव्य र अधिकार, त्यो जनता भने चाहिँ अधिकार अधिकार जुन छ नि, यो अधिकार ऊ अधिकार मतलब उसले अधिकार मात्रै खोज्छ, उसले कर्तव्यको चाहिँ त्यहाँ ख्याल गर्दैन। नागरिकको कर्तव्य हुन्छ। अब त्यो नागरिकको कर्तव्य बिस्तारै बोध पनि हुँदैछ र यसको केही झलकहरू, केही चाहिँ त्यसका चाहिँ झिल्काहरू त हामी देखिसकेका छौँ। त्यसका नयाँ चाहिँ अब नयाँ पुस्ताका चाहिँ नेतृत्वहरू आउँदैछन्, अहिले नयाँ पार्टी पनि आउँदैछन् र अहिले बिस्तारै पुराना जुन पार्टीका नेताहरूलाई जुन किसिमका दबाब छन्, उनीहरूलाई चाहिँ बडा छटपटी भएको छ नि त अहिले, होइन? अनि के के बोल्छन् नि अन्य कुरा
त्यो साँच्चीकै रिजल्ट ओरिएन्टेड हुन्छ त?
मलाई होला जस्तो लाग्छ। अब किनभने समाज यथास्थितिमा बस्दैन। अब अहिलेको जुन
मतलब के यो तन्त्र व्यवस्थामै परिवर्तनमा जान्छ कि
त्यो हुन्छ व्यवस्था भन्नाले लोकतन्त्र भने लोकतन्त्रै रहन्छ, तर अहिलेको निर्वाचन प्रणाली, अहिलेको यो राजनीतिक सारा यो छ, यसमा चाहिँ ठुलो चाहिँ चेन्ज चाहिँ आउँछ यो
आउँछ? लामो समय कुर्नु पर्दैन।
पर्दैन, यो छिटै आउँछ। मलाई 10 वर्षभित्र आउला जस्तो लाग्छ यो, होइन? आउँछ। अब तर के भने त्यो गर्दाखेरि फेरि यहाँ चाहिँ अलिकति किसिमका द्वन्द्वहरू भएर फेरि विदेशीले चलखेल गरे, विदेशीले चाहिँ आफ्नो एजेन्डा घुसाउलान् कि भन्ने चिन्ता चाहिँ छ मलाई। तर होइन, अब हामीले चाहिँ आफ्नै नेपालभित्रका आफ्ना शक्तिहरू छ नि, राजनीतिक शक्तिहरू, कुनै पनि एउटा शक्तिले अर्को शक्ति नकार्नु भएन।
सर, 36,000 जनप्रतिनिधि छन्। 36,000ले केही राजनीतिक नियुक्ति सहित गर्दा सल्लाहकारहरू अनेकौँ राख्दाखेरि 50,000 मानिस प्रत्यक्ष यो व्यवस्थाबाट फाइदा लिन्छ, अर्थात् तलब भत्ता सुविधा सारा प्राप्त गर्छ। त्यो 50,000 मानिसले एक व्यक्तिले 4-5 जना उपाल्दछ। काङ्ग्रेस भन्छ मसँग 8.5 लाख, गौरव गर्छ ऊ, 8.5 लाखलाई उसले क्रियाशील सदस्य बनाएको, अर्थात् उसले लाए अराएको निर्देश दिएकोमा वार्र दौडिन्छ। तपाईँले भने चाहिँ अब एक हिसाबले त्यो कारिन्दो दास भन्ने भाषा प्रयोग गरिनुभयो, अथवा जे लाउँछ अराउँछ त्यही काम गर्छ। एमाले 5.5 लाख भन्छ, माओवादीले नि त 1.5-2 लाख पालेको होला, अरू अरू क्षेत्रीयतावादी, जातिवादी, राप्रपा अथवा यो स्वतन्त्र यस्ता मानिस सबै होला। त जो यो लाखौँ मानिस जो राजनीतिक कार्यकर्ता छ ऊ केही काम गर्दैन, अरू जानेको भए पो गर्छ, खास जान्दैन पनि। त यो कहाँबाट पोषित हुन्छ, कसरी चल्छ? र त्यो तपाईँले भन्नुभयो चुनाव जब आउँछ अनि त्यस बेला चाहिँ जात्रा जस्तो हुन्छ, सारा मानिस त्यसमा खट्छन् र क्रियाशीलता दर्शाउँछन्। यो कसरी परिचालन सम्भव भएको छ? यो यत्रो लाखौँ लाख जो मानिस छ त्यो राजनीति बाहेक केही गर्दैन, के काम गर्छौ भन्दा म राजनीति गर्छु भन्छ, कामै गर्दैन अरू।
त्यो
कसरी सम्भव भएको छ यो?
यो सुरु सुरुमा चाहिँ एउटा राजनीतिक विचारबाट मान्छेहरू सङ्गठित भए, होइन? कोही वामपन्थी विचार, कोही समाजवादी विचार, कोही लोकतान्त्रिक विचारबाट अथवा कोही परम्परागत विचारधारा भएर त्यो उनीहरू सङ्गठित भएर त्यो किसिमको राजनीतिक दलहरू बने र त्यो विचारको लागि मान्छेले आफ्नो ज्यान दिनु पनि तयार भयो, आफ्नो परिवारलाई पनि उसले चाहिँ छोड्न तयार भयो, होइन? रात दिन नभनिकन डाँडा काँडा गाउँघर जताततै हिँडडुल गर्न पनि पसिनामा तयार भयो। तर अहिलेको जुन कार्यकर्ता त्यस्तो होइन। अहिलेका कार्यकर्ता असाध्यै सुविधाभोगी, असाध्यै चाहिँ आफ्नो चाहिँ कुनै केही पाउनको लागि मात्रै, कुनै स्वार्थ लोभको लागि चाहिँ धेरै मान्छे लागेको म देख्छु।
त्यो कहाँबाट प्राप्त हुन्छ उसलाई पैसा?
अब यो कहाँबाट प्राप्त हुन्छ भने पहिलो कुरा चाहिँ जो अब पार्टी सत्तामा गएपछि त्यहाँबाट जुन राज्यको जुन दोहन हुन्छ, पार्टीले त्यो राज्यको दोहन गर्छ, त्यो लुट हुन्छ, त्यसलाई दोहन भनौँ अझ राम्रो शब्द।
मतलब लुट रहेछ यो,
त्यो दोहनबाट आएका जति पनि त्यसका लाभहरू कसैलाई प्रोजेक्ट दिएर होला, कसैलाई चाहिँ भत्ता दिएर होला, कसैलाई पद दिएर होला, कसैलाई केही सहयोग गरेर चाहिँ त्यसरी उनीहरू पालन पोषण हुन्छन्। दोस्रो कुरा चाहिँ के हुन्छ भन्दाखेरि राजनीतिक दललाई विभिन्न चाहिँ व्यापारीहरूबाट पनि जुन किसिमको चाहिँ आर्थिक सहयोग हुन्छ, त्यो व्यापारीको सहयोग कसरी हुन्छ त भन्दा जुन हामीले बजारमा कुनै सामान वस्तु वा सेवा लिन्छौँ, वास्तवमा चाहिँ जति त्यसको मूल्य छ त्योभन्दा धेरै बढी चाहिँ हामीले तिर्छौँ, त्यहाँ उपभोक्ताले बढी तिरेको छ। जुन गुणस्तरको जुन परिमाणको जुन सामान किन्छौँ त्यो मूल्यभन्दा हामी बढी पैसा तिर्छौँ, त्यहाँ हामी ती मार खान्छौँ।
भने त्यहीँ मार खायो नेपालीले,
एकातिर सरकारलाई, सरकारी भनौँ विभिन्न तिनै तहका सरकारलाई बढी कर तिर्छौँ, अनि बजारमा आफ्नो जीविकाको लागि अथवा भनौँ न बाँच्नको लागि जुन हामी सामानहरू उपभोग्य सामान किन्छौँ त्यहाँ पनि बढी तिर्छौँ। अनि बढी तिरेको जो पैसा हो त्यो नाफा त उच्च बढी नाफा त्यो गएर केही सीमित व्यापारीमा जम्मा हुन्छ र त्यो व्यापारीले के गर्छ त आफ्नो चाहिँ प्रोटेक्सनको लागि आफ्नोलाई अनि दललाई अथवा दलका नेतालाई चाहिँ उसले गरेपछि अनि त्यसैबाट फेरि त्यो सर्कुलेट भएर आउँछ।
जो दुरुपयोग हुँदो रहेछ, मतलब परिचालन त्यसरी।
त्यसरी हुन्छ। त्यस कारणले यो राज्य कोषको जुन किसिमको दोहन भइरहेछ अहिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा, कसैले चाहिँ नीति नियम बनाएर बडा सफेद रूपमा दोहन गर्ने कुनै दल विशेष त्यस्ता छन् भने कुनै चाहिँ व्यक्ति विशेष सत्तामा पुगेपछि कुनै तरिकाले त्यो दोहन गर्ने पनि देखिन्छ। त्यस कारण यो जनताले जबसम्म यो कुरा बुझ्दैनन् होइन, हामीहरू यसरी लुटेका छौँ र मेरो चाहिँ जो राज्यको सबैको यो साझा राज्य कोष भने त सबैको चाहिँ सम्पूर्ण 3 करोड नेपालीको ढुकुटी हो नि त, यो सबैको करले चाहिँ बनेको ढुकुटी, त्यो ढुकुटी पनि लुटेको छ भन्ने कुरा जबसम्म चाहिँ त्यहाँ उनीहरूले बुझ्दैनन् तबसम्म चाहिँ यही व्यवस्था ठिक, यही नेता ठिक, यही पार्टी ठिक भनेर हिँड्छन् उनीहरू।
परिवर्तनका दुईवटा बाटा छन्, एक ब्यालेटबाट, अर्को बुलेटको नि कुरा छन्। बुलेट अब असान्दर्भिक जस्तो भइसक्यो, बुलेटको धेरै कुरै छोडिदिउँ। अर्को विद्रोह, सडक विद्रोहबाट।
विद्रोह।
यो दुईवटा जो बाटा छन् त यो जो मानिस छन् अहिले नेपालको राजनीतिमा विगत 36-37 वर्षदेखि निरन्तर राज गरिरहेका छन्। संसारमा एकदम चाँडो चाँडो परिवर्तन भइरहेको छ। जस्तै अहिले बङ्गलादेशमा 11 वर्षमा फालियो, श्रीलङ्कामा एकदम छोटो अवधिमै फालियो, अरू कैयौँ देशहरूमा पनि परिवर्तन भएको छ। त यो जो हाम्रो अवस्था छ नि, 36 वर्षदेखि उनै अनुहार छन्, त हामी कहाँ परिवर्तनको बाटो के? त्यो विद्रोह वा ब्यालेट वा अरू एक्स्ट्रा अरू कुनै बाटाहरू पनि छन्?
यहाँ नेपालको सन्दर्भमा मैले चाहिँ पहिलो कुरा चाहिँ यहाँ के विद्रोह चाहिँ विद्रोह कहाँ भन्दाखेरि पहिलो कुरा पार्टीभित्र विद्रोह हुन्छ। अब मैले बुझेसम्म अब चाहिँ केही समयमा पार्टीभित्र नै विद्रोह हुन्छ, जसले त्यसलाई त्यो राम्रो जे त्यो हुन्छ राम्रो हुन्छ भन्ने लाग्छ।
हुन्छ।
पार्टीभित्र जो विद्रोह भएपछि एउटा पुस्ता बढारिन्छ, नयाँ पुस्ता आउँछ, एउटा बाटो त्यो छ। अर्को कुरा चाहिँ अब जो अहिले चाहिँ यो नागरिक समाज भनेर जो कोही स्वतन्त्र भएर चाहिँ बस्नुपर्ने जो वर्ग हो, प्रबुद्ध वर्ग, बौद्धिक वर्ग, पेसाकर्मी हो, जब उसले चाहिँ त्यो दासताबाट मुक्त हुन खोज्छ, यो दलको दासता अथवा दलका नेताको दासताबाट मुक्त हुन जब खोज्छ, त्यसले पनि केही न केही एउटा विद्रोह चाहिँ सडकमा चाहिँ त्यो गर्छ उसले। होइन भने त यो दासत्वको जुन जन्जिरमा अड्किरहेसम्म त कहाँबाट विद्रोह हुनु, कसले विद्रोह गर्ने? विद्रोह गर्ने जो जनशक्ति विदेशतिरै हानिएको छ, उतैतिर ऊ आफ्नो चाहिँ कमाइ गरेर बसेको छ, यहाँ कसले गर्ने होइन? त्यसले गर्दाखेरि त्यो जुन बौद्धिक वर्ग त्यसले चाहिँ जब आफ्नो अहिले जुन विवेक बन्धक राखेको छ नि, त्यो बन्धक अब जब उसले फिर्ता लिन्छ, त्यो दासत्वको जन्जिरबाट ऊ मुक्त हुन्छ, अनि यहाँ चाहिँ परिवर्तन आउँछ।
तपाईँले भनेकै मान्ने हो भने जुन पहिलो पुस्ता छ, तुलनात्मक त्यो त विचारले बाँधिएको पुस्ता थियो। कोही साम्यवादलाई लक्ष्य ठान्दथ्यो, कोही बहुदलीय प्रजातन्त्रको कुरा गर्थ्यो, कोही परम्परागत कुरा गर्छ। जस्तै अहिलेकै सन्दर्भमा तीनवटा विचार बलियो देखिन्छ नि। एउटा कम्युनिजम, हाम्रो गन्तव्य भनेको साम्यवादसम्म पुग्ने है, भलै संसारमा असान्दर्भिक हो सकिसके तथापि यहाँ भोट साम्यवादी हौँ भन्नेहरूलाई भोट कास्ट हुन्छ, त्यो पनि म विषय उठान गरौँला तपाईँलाई। दोस्रो, म बहुदलीय व्यवस्थामा विश्वास गर्छु, प्रजातन्त्रमा भन्छ, त्यो आधारमा एउटा उभिएको छ भने अर्को होइन, प्रजातन्त्र त हो तर परम्परागत कुरा, संस्कृति, हाम्रा धर्म, कुल परम्पराहरू छन्, त्यसकारण त्यससँग हाम्रो सनातन परम्परा हिन्दुत्वको कुरा गर्छ, त्यहाँ राज संस्था जोडिने विषय गर्छ। यो तीनवटा तीन ध्रुवमा नेपालको राजनीति मूलत तीन ध्रुवीय देखिन्छ। त यस्तो अवस्थामा जो नयाँ पुस्ताको कुरा गरिन्छ त्यो आफ्नो गन्तव्यका बारेमा प्रश्न छैन एक, किनभने तपाईँ आफैले पनि प्रयास गर्नुभयो विवेकशील साझा पार्टीको नामबाट। अनि दोस्रो, जो काङ्ग्रेस वा कम्युनिस्ट 36 वर्षदेखि शासन गरेकाहरूकै बीचमा विद्रोह हुन सक्ने, नयाँ पुस्ताले विद्रोह गर्छ त्यो पार्टीबाट जो तपाईँ भनिरहनु भएको छ, कैयौँ तेस्रो चौथो पुस्ताको भनेको चाहिँ 40-50 वर्षका युवा युवतीहरूको पनि त्यहाँ प्रयोग भइसकेको छ, मन्त्री भए, विभिन्न जिम्मेवारी सम्हाले। त्यो तिनको त झन् त्यो बडा प्रयोगले उनीहरू झन् कता कता असफल जस्तो, रन्नभुल्लोमा परेको जस्तो देखिन्छ। त्यो परनिर्भर छ, झन् त्यो नेता निर्भर छ, उसको अनुयायी गौरव गर्छ, हो हाम्रो फल्ना नेता भन्छ, ऊ गौरव गर्छ। अनि त्यो मार्क्सलाई गौरव गर्ने, लेनिनलाई गौरव गर्ने, स्टालिनलाई गौरव गर्ने, माओलाई गौरव गर्ने वा प्राचीनतम कुनै नेतालाई गौरव गर्नेले कसरी विद्रोह गर्छ र परिवर्तन ल्याउँछ, समाज र मुलुकका लागि उसले गति प्रदान गर्छ भनेर कसरी मान्ने?
यो विद्रोह कसरी हुन्छ भने अब अहिले जुन किसिमबाट पार्टीहरूको चाहिँ गठन र संरचना भएको छ, यसरी चलेको छ होइन, जुन एउटा विचारधाराबाट चाहिँ तिनीहरू भए, अब कतिपय विचारधारा असान्दर्भिक भइसक्यो अहिले, होइन? र असान्दर्भिक भयो भन्ने कुरा उनीहरूकै बोली र व्यवहारबाट पनि प्रमाणित भइसक्यो अहिले। तपाईँले भनेका चाहिँ यो तथाकथित अब जो भन कोही साम्यवादी, कोही प्रजातन्त्रवादी या कोही पनि त्यस्तो म देख्दिनँ। साम्यवादी, सक्कली साम्यवादी भएको त मुलुकको यो हालत हुँदै हुँदैन थियो नि। नेपाली, गरिब नेपाली चाहिँ यहाँ खाडीमा चाहिँ दौडिनु पर्थ्यो, पर्दैन थियो नि, होइन? त्यो त भएन नि। यहाँ अहिले चाहिँ के सबै मलाई लाग्छ कि अहिलेका यी जसलाई हामी चाहिँ कुनै विचारबाट चाहिँ गाइडेड पार्टी हुने यहाँ छैन। यहाँ सबै सत्ताबाट नै गाइडेड छन्, सत्तामुखी नै हुन्, विचारमुखी छैन कि। अब त्यो जमाना गइसक्यो,
मतलब विचार मर्यो कि अथवा के विश्वकै सन्दर्भमा कि नेपालको सन्दर्भमा मात्रै?
मर्यो। विश्वकै सन्दर्भमा नि, विश्वकै सन्दर्भमा असान्दर्भिक भइसक्यो। नेपालमा त्यो बचे खुचेको त्यो कुरा अलिअलि बाँकी रहेको त्यो पनि अब असान्दर्भिक भएपछि अब अहिलेको जुन किसिमको यो जुन सूचना प्रविधिको एउटा चाहिँ ठुलो क्रान्ति हुँदैछ अहिले, हामी चौथो औद्योगिक क्रान्ति भन्छौँ नि, त्यो चौथो औद्योगिक क्रान्तिबाट चाहिँ यो पुराना विचार, पुराना पार्टी, पुराना चाहिँ जति पनि यो चालचलनहरू सबै बढारिँदै जाने हो। यदि नयाँसँग त्यो चाहिँ तालमेल मिल्यो भने त्यो बाँच्छ, होइन भने यो चौथो औद्योगिक क्रान्तिको चाहिँ हावाहुरीले यिनीहरू सबैलाई बढाएर लान्छ है। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यसरी पनि बुझ्नुपर्ने हुनाले अहिले त्यो किसिमको हावाहुरी चलिसकेको छ नेपालमा। र अहिलेका पुराना जुन दलका पुराना नेताहरूका चाहिँ बोली चाली उनीहरूको अभिव्यक्ति हेर्नुहुन्छ भने उनीहरूले बडा आत्तिएको जस्तो देखिन्छ नि।
तपाईँ यसको अर्थ परिवर्तनका सवालमा तपाईँ आशावादी हुनुहुँदो रहेछ, अप्टिमिस्ट।
आशावादी छु म, आशावादी। फेरि नेपाली जनताको एउटा चाहिँ म इतिहास पढ्दाखेरि के देखिन्छ भने जहिले पनि नेपाली जनताले प्रगतिशील विचार बोक्नेलाई नै सत्तामा पुर्याएको चाहिँ हरेक गरे प्रयास गरेको छ, तर धोका चाहिँ खाएका छ जनताले।
निरन्तर निरन्तर परिवर्तन,
किन जनताले चाहिँ सत्तामा पुर्याए, उनीहरूलाई त्यहाँ चाहिँ विश्वास गरे, तर पटक पटक धोका चाहिँ खाएका छन्। तर मलाई लाग्छ कि अब यो धोका किन खानु, अब चाहिँ सूचना भन्ने कुराको चाहिँ पहुँच आम एउटा व्यक्ति व्यक्तिमा सूचना हुन थाल्यो। यो छलछाम गरेर ठगठाग गरेर चल्नेवाला छैन, लुक्दैन अब त्यहाँ केही लुक्दैन, होइन?
मतलब लुक्दैन केही,
बाहिर चाहिँ टेलिभिजनका पर्दामा जति चाहिँ सभ्य सुन्दर, जति चाहिँ शालीन देखे तापनि उसले के के करतुत गर्छ भन्ने कुरा त सबै थाहा हुन्छ नि, अब सबै थाहा हुन्छ नि अब, होइन?
भित्री भित्री अनुहार खुलासा हुन्छ।
त्यो भएर अहिले चाहिँ जुन पहिले चाहिँ एउटा भ्रम सृजना गरेर सूचना लुकाएर अथवा गलत चाहिँ सूचना प्रवाह गरेर यहाँ मान्छेहरूले चाहिँ आफ्ना पार्टी चलाउने, आफ्ना चाहिँ राजनीति धन्दा चलाउँथे नि, अब गाह्रो छ त्यो।
त्यो जस्तो हाम्रै सन्दर्भमा म कार्यक्रमको अन्त्यतिर आएँ कि हाम्रो जस्तै यही अहिलेकै बजेट 82-83 को 19 खर्ब प्लस 19.5 खर्ब प्लसको बजेट वार्षिक बजेट प्रस्तुत भएको छ। देशको आम्दानीको अवस्था हेर्दाखेरि त्यो अघि पनि मैले यहाँलाई विषयमै सन्दर्भमा उठाएँ गरेँ, 10 खर्बभन्दा बढी हामी राजस्वबाट उठाउन सक्ने अवस्थामा छैनौँ। अब त्यो जुन झन्डै 14 देखि 15 खर्ब साधारण खर्च हुन्छ, अनि यो एकपछि अर्को जो अहिले 27 खर्ब लगभग हामी ऋणमा छौँ, त्योभन्दा प्लस हुँदैछ। त यो कहाँ कसरी चल्ने होला, यो कसरी सम्भव होला, यो के हुने अन्ततोगत्वा यसले दिने सन्देश हाम्रो समाज, हाम्रो राष्ट्रको भविष्यलाई कसरी हेर्नुहुन्छ तपाईँ?
एउटा कुरा त म के करेक्सन गरौँ भन्दाखेरि तपाईँले एउटा कुरा पटक पटक कार्यक्रममा रिपिट गरेर देख्छु, यो 27 खर्बको जुन हाम्रो ऋण भन्नुहुन्छ नि, हाम्रो कुल चाहिँ जुन जिडिपी छ नि, कुल ग्रास्त उत्पादनको तुलनामा यो ऋण भनेको चाहिँ कुनै ठुलो होइन यो।
ठुलो होइन, 54 खर्ब लगभग कुल ग्रास त 60,
अहिले करिब 60 खर्ब भयो, यो ठुलो होइन, होइन? त्यो किसिमले त्यो यति हो 46% छ, तर अर्थशास्त्रीय हिसाबले चाहिँ यो ठुलो मानिँदैन।
तथापि 45% लगभग प्लस त भइसक्यो, 46% त भइसक्यो।
यो अमेरिकाकै तपाईँले कुरा गर्नुहुन्छ भने अमेरिकाको जुन किसिमको ऋण छ त्यो भयावह छ, त्यो त छ, होइन?
37 ट्रिलियन भन्छ लगभग, 37 ट्रिलियन।
भने 370 खर्ब डलर हो त्यो। त्यस कारण हाम्रो चाहिँ त्यो त्यस्तो डराउनु पर्ने अवस्था होइन। र अर्को कुरा चाहिँ जुन साधारण जुन राजस्वको जुन कुरा छ, अब यो अहिलेकै चाहिँ बिजनेस एज युजुअलबाट गर्ने हो यो राजस्व बढ्दै बढ्दैन नि। तपाईँ लगानीकर्तालाई लगानी गर्नै दिनुहुन्न, उद्योग धन्दा व्यवसाय चलाउनै दिनुहुन्न, हाम्रो पर्यटनमा, जलस्रोतमा हाम्रो चाहिँ
यो नजानेर नदिएको कि अथवा अरू के,
होइन, हाम्रो चाहिँ यो सामाजिक परिवेश, राजनीतिक जुन किसिमको चाहिँ अवरोधहरू छ नि, यो जुन एउटा सोचाइ छ नि, त्यो एउटा सोच, यो सोचमा चाहिँ सुधार नभएसम्म त त्यो सोचमा सुधार नभएसम्म नीतिमा नै सुधार हुँदैन, अनि नीतिमा सुधार नभएसम्म अनि लगानीकर्ता त आकर्षित हुँदैनन्, होइन?
अथवा अरू
यो मुलुकमा सारा हन्डर खान कुन चाहिँ विदेशी लगानीकर्ता आउँछ यहाँ? किन उसले त उसको साथीबाट बुझिसकेको छ नि त, उसको साथीले अथवा उसको चाहिँ सहकर्मी अथवा उसका चिनेका मान्छेले यहाँ कति दुःख पायो भने उसले बुझेको छ, उसले बुझेरै आउँछ नि। त्यस कारणले यो हामीले यदि हामीले चाहिँ स्वदेशी वा विदेशी लगानीकर्तालाई प्रवर्धन गरेर हाम्रो चाहिँ जुन हाम्रो रोजगारी बढायौँ, व्यवसाय बढायौँ, उत्पाद सेवा र वस्तु उत्पादन बढायौँ भने यो अहिलेको राजस्व त 3 गुणा बढ्छ नि यो त।
त्यसका लागि बाधक को, राजनीतिक वृत्त बाधक कि प्रशासन हो कि अथवा के?
यसमा अब सुरुमा चाहिँ राजनीतिक नेतृत्व, राजनीतिक दलहरू नै म बाधक देख्छु, किनभने उनीहरूले त नीति निर्माण गर्ने हैसियतमा त उनीहरू छ नि त। उनीहरूले चाह्यो भने त चाहिँ त्यस्तो किसिमको नीतिहरू बनाउन सक्छन्, त्यो किसिमको राज्य व्यवस्था बनाउन सक्छन्, सत्तामा बस्नेले आफ्ना राज्यका अङ्गहरूलाई निर्देशन दिन सक्छन्, होइन? कुनै एउटा व्यवसायीले यहाँ चाहिँ भनौँ न म मोटर कारखाना खोज्छु भनेर चाहिँ आयो, त्यहाँ जग्गा अब फ्याक्ट्री बनाउन लाग्दाखेरि त्यहाँ मान्छे आएर हुलदङ्गा गर्न आयो भने हुलदङ्गा गर्नेलाई कारवाही गर्न आदेश दिन सक्छ नि त उसले, होइन? त्यो सक्छ नि। त्यस कारण त्यो लगानीकर्ताको चाहिँ लगानी र उसको जीवज्यानको जुन सुरक्षा यदि हामीले गर्न सक्यौँ भनेदेखि लगानीकर्ता त आउँछन्। किन नेपालको एउटा चाहिँ राम्रो के छ भने राम्रो हावापानी छ, प्राकृतिक स्रोत साधनहरू छन् यहाँ। एक किसिमले हामी नेपाली जनताहरू पनि अलिकति चाहिँ परिस्थिति अवस्था मिलाइदिने हो भने हामी मेहनती इमान्दारै हौँ। अरूले त्यो भन्छ भएन, त्यो बनाउनु पर्यो।
लगानी मैत्री वातावरण भएन
त्यो बनाउने बित्तिकै सरकारको राजस्व बढ्छ।
त यो बताइदिनुहोस् त, त्यो जुन खालको गरिबी बढोत्तरीमा छ नि, जहाँ गरिबी हुन्छ त्यहाँ चण्डाल अर्थात् भोलि खतरा उत्पन्न हुन्छ, त्यो नेता पनि खतरामा प्रवेश गर्छ, मुलुकको अस्मिताका सवाल उप पनि खतरा उत्पन्न हुन सक्छ।
हो
त त्यो नेतृत्व आफैमाथि किन खतरा उत्पन्न गरिरहेछ? किनभने कथम त्यो भड्क्यो भने त उसको जीवनसँग पनि जीवन असुरक्षित हुने स्थिति हुन्छ।
हो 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 त हो त
त्यो उसले नजानेर त्यो मानिसलाई त्यो गतिविधिमा सामेल गरेको छ अथवा त्यो गरिबीमा लैजान बाध्य पारिरहेछ कि अथवा के जानेर हो, के हो यो?
हो होइन, त्यो अब जानेर वा नजानेर भन्छु नि। अहिले हाम्रा चाहिँ माननीय ज्यूहरू सडकमा हिँड्दा, टेम्पोमा, ट्याक्सीमा अथवा बसमा हिँड्दाखेरि लोगो चाहिँ लुकाएर हिँड्नुपर्ने अवस्था चाहिँ छ नि त अहिले। त्यो कसले बनाएको त? त्यो तपाईँ हामीले बनाएको त होइन, त्यो उहाँहरूकै चाहिँ कारणले बनाएको थियो, होइन? त्यस कारणले त्यो चाहिँ
भनेको के राजनीतिक मानिस रिस्क जोनमा छन्, मतलब खतरामा छन्, यसको अर्थ कुनै पनि बेला जे पनि हुन सक्छ।
रिस्टोनमा खतरामा छ नि। किनभने अब यो अब गरिबीको कुरा गर्दा एउटा कुरा म करेक्सन के गरौँ भन्दाखेरि ओभरअलमा नेपालको गरिबी घट्दैछ, होइन? 46% कुनै जमानामा अहिले आएर 21मा झरेको छ भने, तर चाहिँ ग्रामीण गरिबी चाहिँ घटेको छ, सहरी गरिबी फेरि बढेको छ। सहरीकरण बढ्दैछ, उल्टो भएको छ हेर्नुहोस् है।
ए उल्टो
सहरी गरिबी बढ्दो छ, अब सहरी जनसङ्ख्या पनि बढ्दो छ, भोटरहरू पनि सहरमै बढी छन् अहिले। सहरीकरणका समस्याहरूबाट अब चाहिँ राज्य पनि आक्रान्त छ, जनता आक्रान्त छन् र त्यो गरिबी पनि सहरमा बढ्दाखेरि अब हुने जो विद्रोह हो त्यो सहरमा हुन्छ।
त्यो सहरमा हुन्छ
त्यो अब हुने लडाइँ नै भयो, युद्धहरू अहिले हामी देखाएको छौँ। इजरायल गाजाको चाहिँ युद्ध सहरमै भइरहेछ, अहिले चाहिँ इरान र चाहिँ इजरायलको युद्ध सहरमै भइरहेछ,
भनेपछि अब हुने विद्रोह पनि सहरमै हुन्छ।
सहरमै हुन्छ। किन विद्रोह पनि सहरमै हुन्छ, राजनीतिक पनि आन्दोलन पनि सहरमै हुन्छ र अब चाहिँ यो जनसङ्ख्या भोटर पनि सहरमै बढी बस्छन्। त्यस कारणले यो सहरीकरणले जुन किसिमको अहिले चाहिँ यहाँ प्रभाव पार्दैछ, यो परम्परागत यो चाहिँ राजनीति जुन छ नि गाउँ केन्द्रित, गाउँमा मेरा भोटर गाउँमा छन्, अब मेरो बेस गाउँ हो भनेर यहाँ फुर्ती गर्ने जुन अवस्था अब छैन होला।
मतलब सडक विद्रोहले परिवर्तन कि भोटको माध्यमबाट, ब्यालेटबाट परिवर्तन?
होइन, सडकबाट हुन्छ, सडकबाट हुन्छ, ब्यालेटबाट त समय लाग्छ धेरै।
सडकबाट हुन्छ, ब्यालेटबाट सम्भव छैन। कैयौँ काङ्ग्रेस कम्युनिस्टका, म कार्यक्रममा ठिक अन्त्यमा, कैयौँ काङ्ग्रेस कम्युनिस्टका नेता भन्छन् सहरी क्षेत्रमा त हामीलाई देखाइसके भोट दिँदैनन्, तर गाउँमा यत्रा मानिस बस्छन्, त्यसकारण हाम्रो भोट त बिग्रिया छैन भन्छन्।
अब गाउँका मान्छे त अब सबै एयरपोर्ट प्लेन चढेर खाडी मुलुकमा धेरै गइसके, भएका पहाडी भनौँ पहाडी गाउँका चाहिँ मान्छेहरू तराईमा झरिसके, होइन? एकातिर हाम्रो तराईमा जनसङ्ख्या बढ्दो छ, 55% तराईमा भइसक्यो, सहरमा चाहिँ 67% भइसक्यो। अब जुन हाम्रो ग्रामीण भनौँ न, हामी गाउँ ग्रामीण एउटा चाहिँ पहाडी मुलुक नेपाल भन्ने चिनिन्थ्यो, अहिले त्यस्तो रहेन नि त। अब भनौँ न डाक्टर पीताम्बर शर्माको चाहिँ शब्दलाई सापट्टि लिने हो भने नेपाल भनेको मैदानी सहरी मुलुक भइसक्यो नि त। अब राजनीति पनि सहरी राजनीति भएन भने, अहिलेको चाहिँ स्मार्ट चाहिँ पोलिटिक्स भएन, अहिलेको सूचना प्रविधि मैत्री राजनीति भएन भने त बढारिने हो नि त। अब
त परिवर्तन पटक पटक भएको छ, हरेक 10-15 10-15 वर्षमा परिवर्तन भएको हाम्रो इतिहास छ, 60 सालदेखि नै अहिलेसम्म हेर्दा त परिवर्तन सकारात्मकै हुन्छ, आउने परिवर्तन चाहिँ ठिक पथ तय गर्छ भन्ने मान्ने आधार केही छ?
छ त्यहाँनिर अलिकति शङ्का छ। त्यो के छ भने त्यो परिवर्तन अथवा त्यो आन्दोलन, त्यो विद्रोह चाहिँ नेपालीहरूले नै
विद्रोह चाहिँ तपाईँले अवश्यम्भावी भन्नुभयो होइन?
अवश्यम्भावी छ। यो विद्रोह भने फेरि पहिले पुरानो जस्तो विद्रोह नहोला, यहाँ लडाइँ झगडा मारकाट चाहिँ नहोला, एउटा किसिमको एउटा सामाजिक सञ्जालमा सूचना प्रविधिको विद्रोह पनि होला। रातारात जसरी चाहिँ स्प्रिङ रेभोल्युसन भनेर चाहिँ ट्युनिसियामा भयो नि त, त्यस्तो पनि त होला नि।
होइन। त्यस कारणले त्यो मान्छेको चाहिँ मन मस्तिष्क नै बदलिदिने विद्रोह हो कि अबको एट्याक गर्ने भनेको मान्छेको माइन्डमा हो। त्यो माइन्डमा कसले एट्याक गर्छ त भन्दा हाम्रो चाहिँ यही सूचना प्रविधिले गर्छ, शरीरमा होइन मनमा। त्यो मनको चाहिँ मानसिक विद्रोह हुन्छ हो।
अनि सकारात्मक पथमा जान्छ भन्ने।
अब यो सकारात्मक जान्छ कि जाँदैन भने त्यो विद्रोहको नेतृत्व गर्ने व्यक्ति वा समूहले त्यो विद्रोहलाई कसरी चाहिँ उचाइमा पुर्याउँछ र त्यसको चाहिँ बैठान अथवा त्यसको चाहिँ व्यवस्थापन कसरी गर्छ त्यसमा चाहिँ भर पर्छ।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो किशोर थापा, पूर्व प्रशासक। सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।